जयमसीह, स्वागत छ हाम्रो विशेष पोडकास्ट जसको नाम हो मिसनको मैदानबाट। आजको पहिलो श्रृङ्खला सुरु गर्नभन्दा अगाडि एउटा कुरा भन्न मन लाग्यो। मिसनको कुरा गर्दा हामी प्राय के सुन्छौँ? फलाना ठाउँमा यतिजना विश्वासमा आए, अमुक गाउँमा चर्च स्थापना भयो। यी कुराहरू सुन्दा मन खुसी हुन्छ, तर त्यो रिपोर्टको पछाडि के थियो त्यो हामीले कहिले पनि सोचेको हुँदैनौँ, सोध्दैनौँ पनि। कुनै रातमा ऊ एक्लै बसेर सोचेको हुनसक्छ, म किन यहाँ आएँ? कुनै दिन घर फर्कन मन लागेको हुनसक्छ उसलाई। कुन पल परमेश्वरबाट परमेश्वर उसको जीवनमा नजिक नभएको, टाढा भएको महसुस गरेको हुनसक्छ, तरै पनि ऊ उठेर अघि बढेको थियो। त्यही कुरा जान्न मन लाग्यो मलाई, अनि तपाईँहरूको समक्ष पनि त्यही कुराहरू ल्याउनु पर्छ भन्ने कर्तव्य बोध भयो। त्यसैले यो पोडकास्ट मिसनको मैदानबाटका श्रृङ्खलामा हामी ती प्रभुका जन दाजुभाइ दिदीबहिनीहरूसँग बस्नेछौँ जो आज पनि सुसमाचारको अग्रपन्क्तिमा खडा छन्। हामी उहाँहरूको सेवकाईका चम्किला पाटाहरू मात्र होइन, तर मिसन फिल्डका वास्तविक चुनौतीहरू, फिल्डमा भएका व्यक्तिगत जीवनका उतार चढाउहरू, ती पलहरूको बारेमा पनि चर्चा गर्नेछौँ। उहाँहरूलाई हामी विजयको कथा मात्र नभएर हारको मुखैमा पुगेका कथाहरू पनि सुनाइदिन अनुरोध गर्नेछौँ, किनकि त्यही ठाउँमा परमेश्वरको अनुग्रह सबभन्दा बढी देखिन्छ। हामीलाई आशा छ यी कुराहरू सुन्दै गर्दा तपाईँको आफ्नै यात्रामा पनि केही ऊर्जा थपियोस्, केही साहस तपाईँलाई मिलेको होस्। त्यसो भए सुरु गर्नेछौँ आजको हाम्रो पहिलो एपिसोड। हुन्छ, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो पहिलो एपिसोडमा, जसको जीवन कथा नै एउटा मिसन भएको छ। अनि उहाँले 6 वर्ष गुवाहाटीका विभिन्न ठाउँहरूमा, विभिन्न सडकहरूमा क्याम्पस क्रुसेड फर क्राइस्टसँग मिलेर आफ्नो जीवनको 6 वर्ष खर्च गर्नुभयो। अनि त्यस पश्चात कुकी ब्याप्टिस्ट कन्भेन्सन मणिपुरसँग आबद्ध भएर 2012देखि उहाँले आफ्नो अरुणाचलको सेवाकाईको यात्रा सुरु गर्नुभयो र अरुणाचलको सेवाकाईमा उहाँ आज आफ्नो पत्नी, दुईवटा छोरीहरूसँग मिलेर विभिन्न क्षेत्रमा आफ्नो सेवाकाईमा एउटा सुपरभाइजरको रूपमा उहाँले सेवाकाई गरिरहनु भएको छ। उहाँसँग हामी बातचित गर्नेछौँ उहाँको सेवाकाईको बारेमा, उहाँको सङ्घर्षको बारेमा, उहाँको जीवनको बारेमा। अनि आज हाम्रो बिचमा हुनुहुन्छ आजको हाम्रो गेस्ट रेभरेन्ड नवीन नार्जिरानीज्यू। उहाँलाई हामी स्वागत गर्नेछौँ। रेभरेन्ड नवीन नार्जिरानीज्यू, तपाईँलाई हार्दिक स्वागत छ। जयमसीह।
जयमसीह, धेरै धन्यवाद।
रेभरेन्ड नार्जिनारीज्यू, तपाईँको बाल्यकाल अर्थात् तपाईँको युवा अवस्थामा अर्थात् तपाईँले प्रभुसँग पहिलो इन्काउन्टर, प्रभुसँग भेट भएको तपाईँको अनुभव बताइदिनुहोस् न।
म चाहिँ क्रिस्चियन परिवारमै जन्मिएको हो।
हजुर हजुर
बाल्यकालदेखि नै हामीले राम्रो परमेश्वरको शिक्षा पाएका थियौँ। तर एउटा समय आयो मेरो जीवनमा जब मैले गलत बाटो अप्नाएँ र नराम्रो साथी सङ्गतमा परेर नराम्रो खानपिनमा परेँ। तर पनि कहीँ न कहीँ बाल्यकालमा पाएको शिक्षा चाहिँ हाम्रो मनमा थियो र मलाई कहीँ न कहीँ लागिरहन्थ्यो कि मैले जे गर्दैछु त्यो गलत छ भनिकन।
हजुर हजुर
र मलाई अहिले पनि याद छ, एकपल्ट म प्रार्थना गरिरहेको थिएँ र परमेश्वरसँग मैले सोधिरहेको थियो, प्रभु म यहाँबाट निस्कन चाहन्छु। तर साथी सङ्गतको एउटा पियर प्रेसर हुँदछ है, त्यो कारणले गर्दाखेरि त्यहाँबाट म निस्किन सकेको थिएन। तब एकजना एउटा मानिस आएको थियो ममा सुसमाचारको वचन बोकेर।
हजुर
उसले मलाई स्पेसिफिकली यूहन्ना 3 अध्यायको 3बाट उसले भनेको थियो कि यदि कोही जबसम्म कोही नयाँ रूपमा जन्मिँदैन उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। उसले मलाई यो प्रश्न सोध्यो, के तपाईँ नयाँ रूपमा जन्मिनु भएको छ, के तपाईँले नयाँ जन्म पाउनु भएको छ भन्दाखेरि म त्यसको उत्तर दिन सकेन, किनभने म एउटा क्रिस्चियन परिवारमा जन्मे तापनि मैले त्यसको उत्तर दिनु नसकेको कारणले गर्दाखेरि मलाई साह्रै नराम्रो लाग्यो। र त्यो मानिसले मलाई सोध्यो, परमेश्वरको दास हुनुहुन्थ्यो, के तपाईँ नयाँ जन्म पाउनुहुन्छ भन्ने कुरा। र मैले भने अँ, म नयाँ जन्म पाउन चाहन्छु। त्यति बेला उसले मेरो लागि प्रार्थना गरे, मैले उसको पछि पछि प्रार्थना गरेँ र उस प्रभु येशूलाई मैले आफ्नो जीवनमा आफ्नो उद्धारकर्ताको रूपमा मैले स्वीकार गरेँ। र त्यो दिन केही मेरो हृदयमा भयो र अचानक मेरो आँखाबाट आँसु झर्न थाल्यो र मलाई अनुभव भयो कि साँच्चै नै प्रभु चाहिँ मेरो जीवनमा आउनु भएको छ भन्ने कुरा।
हजुर
त्यहाँदेखि मेरो जीवन चाहिँ परिवर्तन हुँदै गयो र परमेश्वरले मलाई अहिले उसको सेवकाईमा लिएर आउनुभएको छ।
हजुर। डुवर्स जस्तो क्षेत्र अनि दलमोड चिया कमानको क्षेत्रहरूमा त्यहाँको माहौलले तपाईँको आत्मिक जीवनलाई कसरी आकार दियो होला?
डुवर्स दलमोरमा जबसम्म म थिएँ, फ्रेङ्कली भनौँ भने चाहिँ त्यहाँको आत्मिक परिस्थितिहरू चाहिँ त्यस्तो राम्रो थिएन है।
हजुर।
र जब म कलेज पढ्नका लागि बाहिर गएको थियो र जुन घटना मैले अहिले तपाईँलाई भन्यो मेरो गवाहीको रूपमा, त्यो चाहिँ मेरो जलपाइगुडीमा भएको, जब म आफ्नो कलेज पढिरहेको थियो।
हजुर।
र त्यहाँनिर चाहिँ मैले एउटा यस्तो माहौल पाएँ जहाँ चाहिँ म आत्मिक रूपमा पढ्न सकेँ। त्यहाँनिर हाम्रो एउटा स्टुडेन्ट ग्रुप थियो है, र त्यो स्टुडेन्ट ग्रुपसँग हामी मिलेर प्रार्थना गर्थ्यौँ, फास्टिङमा बस्थ्यौँ र हामीले परमेश्वरको वचनहरू हामीले सिक्यौँ र हामीले परमेश्वरको सेवकाई के हो भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएको।
हजुर। तपाईँले कुन उमेरमा वा त कुन समयमा चाहिँ महसुस गर्नुभयो कि तपाईँले यो आफ्नो ठाउँ छोडेर गुवाहाटी जस्तो यता अरुणाचल जस्तो क्षेत्रमा तपाईँलाई परमेश्वरले सेवाकाईको निम्ति बोलावट गर्नुभएको छ भनेर?
अरुणाचलमा सेवकाईको चाहिँ लामो कथा छ है, म तपाईँलाई छिटकारीमा भन्ने कोसिस गर्नेछु।
हजुर, हुन्छ, मिलाएर भन्नुहोस् न।
मैले एउटा ट्रेनिङ इन्स्टिच्युट एटेन्ड गरेको थियो कलेजमै र त्यहाँनिर चाहिँ 3 दिनको ट्रेनिङ थियो स्टुडेन्टहरूको लागि र त्यहाँनिर एउटा भजन गाइरहेको थियो अन्तिम दिनमा, एक आग हर दिल में हमको जलाना है, भटके हुए जीवन यीशु से मिलाना है।
हजुर।
र जब त्यो भजन मैले गाउँदै म प्रार्थना गर्दै जब म गाइरहेको थियो त्यति बेला चाहिँ मैले प्रभुलाई ग्रहण गरेर मैले डिसाइड गरेँ कि म परमेश्वरको सेवकाई गर्नेछु। त्यहाँदेखि मैले क्याम्पस क्रुसेड जोइन गरेँ, 6 वर्षसम्म त्यहाँ सेवकाई गरेँ। त्यसपछि कहीँ न कहीँ म र मेरो मिसेसको मनमा त्यो आयो कि हामी अरुणाचल गएर सेवकाई गर्नुपर्नेछ भनिकन। र यो हामीले सोची मात्रै रहेका थियौँ, तर हामी 100% हामीले डिसिसन लिएका थिएनौँ। तर 2012मा हामीमा यो मौका आयो कि हामी अरुणाचल गएर सेवकाई गरौँ भनिकन र हामीले त्यो मौकालाई फेला पार्यौँ र हामी कुकी ब्याप्टिस्ट कन्भेन्सनसँग मिलेर गएर हामी अहिले 2012देखि मे महिना 2012 यो मे महिनामा चाहिँ एक्ज्याक्टली 21 मेमा 14 इयर्स कम्प्लिट हुनेछ हाम्रो सेवकाई अरुणाचल।
एउटा स्थानीय पास्टर हुनु वा धेरै मण्डलीको क्षेत्रमा एउटा फिल्ड सुपरभाइजर हुनुमा कतिको फरक भिन्नता भेट्नुहुन्छ?
स्थानीय पास्टरको आफ्नै च्यालेन्जेसहरू छन् र फिल्ड सुपरभाइजरको नि आफ्नै च्यालेन्ज छन्।
हजुर।
स्थानीय पास्टरले एउटा मण्डलीले हेर्नु पर्दछ, व्यक्ति विशेषले हेर्नुपर्छ, तर फिल्ड सुपरभाइजरको काम चाहिँ हरेक मण्डलीको उत्थानको गर्नु है, हरेक मण्डलीको आत्मिक उन्नतिलाई हेर्नु।
हजुर।
जबकि एउटा साधारण एउटा जुन चाहिँ पास्टर हुँदछ उसले चाहिँ एउटा मण्डलीलाई हेर्दछ। त कहीँ न कहीँ हेर्नु गयो भने फिल्ड सुपरभाइजरको दायित्व अलिकति ठुलो छ, तर म यो भन्दिनँ कि पास्टरको दायित्व कम्ती छ भनिकन।
हजुर, धेरै ठाउँमा अब आत्मिक अवस्थाहरू एकै किसिमको हुँदैन।
हजुर,
त्यो समयमा अब त्यो विभिन्न क्षेत्रको अगुवाहरूसँग त्यो तालमेल, त्यो सन्तुलन कसरी मिलाउनुहुन्छ तपाईँले?
मेन चाहिँ हो रिलेसनसिप।
हजुर।
हेर्नुहोस् है, धेरैपल्ट हामीले के सोच्छौँ भन्दाखेरि हामी चाहिँ यदि तपाईँले केवल सेवकाईको सन्दर्भ मात्र तपाईँले सबै पास्टरहरूसँग अगुवाहरूसँग सम्बन्ध राख्नुभयो भने मेरो हिसाबमा चाहिँ त्यो त्यति टिक्दैन।
हजुर।
तपाईँको व्यक्तिगत सम्बन्ध, पारिवारिक सम्बन्ध पनि हुनु जरुरी छ।
हजुर।
जब तपाईँको पास्टर्सको उसको जो पनि चर्चको एउटा बोर्ड हुँदछ, कमिटीको केही समस्या आएपछि एउटा सुपरभाइजरको हिसाबमा चाहिँ तपाईँले त्यहाँनिर संलग्न भएर उनीहरूको साथमा हुनु, उनीहरूको दुःख सुखमा साथ दिएपछि चाहिँ उनीहरू तपाईँमाथि भरोसा राख्दछ है।
हवस्, हवस्।
यसरी चाहिँ हामीले गर्नु जरुरी छ।
सुपरभाइजरको रूपमा अब तपाईँ विभिन्न फिल्डहरूमा जानुहुन्छ, कतिचोटि प्रभुको दासहरूलाई भेट्नुहुन्छ, अनि कतिजना यस्तो अवस्थामा हुन्छ निराश भएका हुन्छन्, थाकेका हुन्छन्, अनि त्यो अवस्थामा उहाँहरूलाई तपाईँले कसरी हौसला दिनुहुन्छ?
त्यही हो, मैले तपाईँलाई भने एउटा व्यक्तिगत सम्बन्ध राख्नु हामीले एकदमै जरुरी छ। कति कति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामी जजमेन्टल हुन्छौँ के, हामी मानिस हौँ होइन, हामी आत्मिक रूपमा पनि थाक्छौँ, कोही कोही बेला हामी आत्मिक रूपमा लड्छौँ पनि।
हजुर।
त यदि हामी जजमेन्टल भएर उनीहरूलाई दोष दिन थाल्यौँ, यो त यस्तो छ, यो मान्छे यस्तो रहेछ उस्तो रहेछ भनिकन यदि हामीले भन्यौँ चाहिँ हामी सक्दैनौँ।
हजुर।
तर यदि तपाईँले उनीहरूको समस्यालाई बुझ्नुभयो, तपाईँले उसलाई उसको कमजोरीलाई बुझ्नुभयो, प्रार्थनासहित एउटा राम्रो सम्बन्ध राखेर उनीहरूसँग तपाईँले वार्तालाप गर्नुभयो भने चाहिँ अवश्य पनि ती सबै समस्याहरूको समाधान तपाईँले गर्न सक्नुहुन्छ।
अनि एउटा प्रश्न सोध्न चाहेँ, त्यो चाहिँ के भन्दा तपाईँको सेवकाईको अवधिहरूमा तपाईँले 14 वर्ष यसरी अरुणाचलको विभिन्न क्षेत्रहरूमा सेवकाई गरिरहनु भएको छ, अनि यो सेवकाईको दौरानमा तपाईँले त्यो क्षेत्रमा महसुस गर्नुभएको या त तपाईँले अनुभव गर्नुभएको एउटा सबैभन्दा ठुलो अवसर भनौँ या त सबैभन्दा ठुलो खतरा, चुनौती तपाईँलाई के जस्तो लाग्छ अरुणाचलमा?
हेर्नुहोस्, हामी चाहिँ एउटा कुरा जान्नुपर्छ कि मानिसहरू चाहिँ भोकाएको छन्, एउटा उनीहरू बाटो खोजिरहेको छ।
हजुर, अवश्य।
हेर्नुहोस् है, उनीहरू spiritually they are hungry but they do not know way to get the food है। कहाँबाट त्यो भोकलाई हामी सन्तुष्टि पारौँ, त्यो कुरा चाहिँ हामी उनीहरूलाई थाहा छैन।
हजुर,
त्यो एउटा अपर्च्युनिटी हो। अरुणाचलमा पनि मान्छेहरू आत्मिक रूपमा भोको छन् है, तर समस्या र खतरा चाहिँ के छ भन्दाखेरि हामी डाइरेक्टली गएर त्यहाँको स्थानीय जातिहरूलाई प्रचार गर्नु साह्रो पर्छ। यदि म डाइरेक्टली गएर उनीहरूलाई प्रचार गरौँ र सुसमाचारको विषयमा बोल्यौँ भने एउटा बाहिरबाट आएको व्यक्तिहरूलाई चाहिँ उनीहरूले त्यति महत्त्व दिँदैन, एक्सेप्ट साह्रो पर्छ उनीहरूलाई एक्सेप्ट गर्न।
एक्सेप्ट पनि गर्न साह्रो हुन्छ। हजुर,
हामीले बोलेको कुरा उनीहरूले एक्सेप्ट गर्दैनन्, त्यो चाहिँ एउटा खतरा पनि छ। र यदि हामी त्यस बाहिरबाट गएर कसैले डाइरेक्टली प्रचार गर्न खोज्यो भने चाहिँ त्यहाँ चाहिँ हातोपातो पनि हुने सम्भावना छ।
गाह्रो हुन्छ। हजुर हजुर। अनि अवसर चाहिँ के देख्नुहुन्छ अरुणाचलमा?
अवसर चाहिँ त्यही छ कि हामीले चाहिँ त्यो परिस्थितिमा पनि हामीले चाहिँ परमेश्वरको सेवकाईलाई है, परमेश्वरलाई हेरेर चाहिँ हामीले कन्सटेन्टली हामीले चाहिँ गरिरह्यो भने त्यहाँनिर धेरै यस्ता मानिसहरू छन् जसले प्रभुलाई ग्रहण गर्न चाहन्छ है।
हजुर
तर हाम्रो अवसर चाहिँ त्यही छ कि हामीले चाहिँ त्यहाँनिर गएर है उनीहरूको बिचमा पसेर उनीहरूको त्यो भोकलाई चाहिँ हामीले बुझ्नु परेको छ होइन।
हजुर
अन्त मात्र हामीले त्यस कुरालाई गर्न सक्छौँ। र मेन कुरा चाहिँ यही छ। अब जस्तो हामी व्यक्तिगत भनौँ भने जब हामी जान्छौँ है, हामीले प्रचार गर्दाखेरि डाइरेक्टली तपाईँले प्रचार गर्नुभयो भने साह्रो पर्छ।
हजुर
तपाईँले यो दुईवटा कुरा गर्न सक्नुहुन्छ। पहिलो कुरा, यदि उनीहरू बिरामीहरू छ भने उनीहरूले तपाईँलाई प्रार्थना गर्न दिन्छ, हेर्नुहोस्, र तपाईँलाई प्रार्थना गर्न दिन्छ।
हजुर
तपाईँले भन्नु सक्नुहुन्छ कि म तपाईँ बिमार हुनुहुन्छ, म प्रार्थना गर्छु भन्दाखेरि उनीहरूले खुसीको साथ प्रार्थना गर्दछ र त्यो प्रार्थनाको साथ तपाईँले सुसमाचार पनि दिन सक्नुहुन्छ। एउटा अवसर पनि हो। र साथै साथ यदि तपाईँ सुसमाचार प्रचार गर्न चाहनुहुन्छ भने त्यहाँको स्थानीय कोही व्यक्तिलाई चाहिँ तपाईँको साथमा जानुपर्छ है।
हजुर।
यसरी तपाईँले
अझै एउटा कुरो के भन्दाखेरि तपाईँले यो यति लामो सेवकाई गरिरहनु भएको छ, यो सेवकाईको दौरानमा तपाईँले त्यहाँ आफ्नो व्यक्तिगत जीवनमा हुनसक्छ वा त तपाईँले देख्नुभएको हुनसक्छ या त कसैले तपाईँलाई भनेको एउटा यस्तो अचम्मको घटनाहरू, यस्तो गवाईहरू यदि छ भने हाम्रो दर्शकहरू पनि त्यो गवाईद्वारा आशिषित हुनु अवश्य हुन्थ्यो होला। यदि तपाईँसँग त्यस्तो कुनै एउटा घटना छ भने तपाईँले भनिदिनुहोस्, जसले चाहिँ हाम्रो दर्शकहरूलाई पनि साहस र उत्साह मिलेको होस्।
अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि अरुणाचलमा परमेश्वरले त्यहाँनिर धेरै एउटा मतलब बाधा छ। जहाँ म सेवकाई गर्दैछु अरुणाचलको हरेक भागमा समस्या छैन, तर जहाँ म सेवकाई गर्दैछु त्यहाँनिर सुसमाचारको लागि ठुलो बाधा छ।
हजुर
र परमेश्वरले चाहिँ त्यहाँनिर धेरै ठुला ठुला काम गरिरहनु भएको छ। धेरै मतलब प्यारालाइज भएको मानिसहरू पनि, व्यक्तिहरू पनि चङ्गाइ भइरहेको छ। र मेरो व्यक्तिगत जीवनको एउटा मलाई घटना याद आउँछ। एकपल्ट हामी सेवकाईको लागि नै बेखुल्याङ भन्ने ठाउँ गइरहेका थियौँ र त्यहाँनिर एउटा हाजु भन्ने नदी छ, खोला छ, डरलाग्दो पानी बढ्छ त्यहाँनिर र धेरै दिनदेखि पानी परिरहेको थियो र हामीले एनी how त्यो गाउँमा पुग्नै पर्नेछ र हामी गयौँ।
हजुर
अब त्यो खोलासम्म चाहिँ हामी गयो गाडीमा। अब त्यो खोला गाडी पार गर्न सक्दैन, हामी के गर्ने है, हामी सोचिरहेको थियो कसरी पार गर्ने भनेर। ठिक्क त्यहाँनिर एउटा जेसिबीले काम गर्दै रहेछ है, र हामीले त्यो जेसिबीको ड्राइभरलाई भने हामीलाई पार गराइदेऊ है, र उसले हुन्छ भने उनीहरूले पार गराइदियो।
हजुर
अब हामी पार त भयौँ, अब फर्केर आउँदा चाहिँ हामी कसरी गर्ने, किनभने फर्केर आउँदासम्म त्यो जेसिबी होला नहोला।
हुँदैन।
हामी प्रार्थना गरिरहेको थियौँ हामी कसरी पार गर्ने होला भन्दाखेरि जब हामी त्यहाँ पुग्यो खोला चाहिँ पार हुने लायकको सुकिसकेको रहेछ।
हजुर
र हामी कहीँ न कहीँ मलाई लाग्छ कि परमेश्वरले त्यसरी हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरको हात हाम्रो सेवकाईमा अवश्य पनि छ, समस्या पनि छन्, तर परमेश्वरको सामर्थ्य तीभन्दा ठुलो छ।
हजुर, परमेश्वरले हरेक ठाउँमा हामीलाई अगुवाई गर्नुहुन्छ उहाँको आत्माले। अनि अर्को प्रश्न चाहिँ के भन्दाखेरि अब मण्डलीको एउटा तपाईँ यो आफ्नो सेवकाईमा एउटा सुपरभाइजरको रूपमा सेवकाई गरिरहनु भएको छ, कतिचोटि अनुशासन महत्त्वपूर्ण हुन्छ होइन, अनि कतिचोटि कामहरू कठिन हुन्छ, कुनै व्यक्तिहरूलाई कमजोरी देख्दाखेरि उनीहरूलाई अनुशासनमा राख्न, कतिले काम बिगार्दा या त नहुने कामहरू गर्दाखेरि अनुशासनमा राख्नुपर्ने एउटा स्थिति हुन्छ। त्यो समयमा तपाईँले प्रेम र सत्यतालाई सन्तुलन गर्दै तिनीहरूको सुधार, अनुशासन कायम कसरी गर्नुहुन्छ होला?
हर मण्डलीमा समस्या हुन्छन् है।
हजुर
अनि विश्वासीहरूलाई म चाहिँ एउटा कुरा हमेसा भन्छु कि तपाईँले कुनै पनि जनावरलाई सिकाउनुहोस्, यो गर भनेपछि त्यस जनावरलाई राम्ररी सिकाउनु भयो भने त्यसले गरिहाल्छ।
हजुर
अरे मलाई भन्नु अर्थ चाहिँ के, जनावरलाई लिड गर्न सजिलो छ, मान्छेलाई साह्रो पर्छ है। भेडा बाख्रालाई पनि तपाईँले मजाले एउटा सिटी लगाउनु भयो भने सबै गोठमा आइपुग्नेहरू पनि यस्ता भेडाहरू हुन्छन्, तर मान्छेलाई चाहिँ साह्रो गाह्रो पर्दछ। र मेरो व्यक्तिगत अनुभवमा चाहिँ यदि तपाईँले यसरी अनुशासनको कुरा गर्नुहुँदाखेरि चाहिँ speaking the truth with love है, यो चाहिँ इम्पोर्टेन्ट छ। Speaking the truth with love. जब हामीले कसैलाई अनुशासन गऱ्यौँ भने चाहिँ हाम्रो हृदयमा चाहिँ प्रेम हुनुपर्छ, प्रेमसहित हुनुपर्छ।
प्रेमसहित।
हाम्रो हृदयमा के छ? यदि हाम्रो हृदयमा जजमेन्टल छौँ भने चाहिँ हामी गर्न सक्दैनौँ है। हाम्रो हृदयमा क्रोध छ भने हामी गर्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला व्यक्तिगत रूपमा हामीले त्यसलाई सिकाउनु जरुरी छ, प्रेमको साथमा बुझाउनु जरुरी छ।
उसको दोष मात्रै नहेरेर सुधारको बाटोतिर डोर्याउनु पर्ने अवस्था हुन्छ।
हजुर। फेरि दोस्रो कुरा पनि भनिन्छ नि, तपाईँले कसैलाई एउटा कुरा नराम्रो सिकाउनु भयो भने त्यसको दुईवटा कुरा चाहिँ राम्रो भन्नुहोस् के हजुर, अनि तसले चाहिँ तपाईँको कुरालाई खान्छ।
हजुर
यदि तपाईँले त्यहाँ जाने बित्तिकै सुरु गरिदिनु भयो, तपाईँले यस्तो गर्नुभयो, तपाईँले यस्तो नगर्नु, यस्तो किन गरेको भन्न थाल्यो भने चाहिँ त्यो हुँदैन।
हजुर, नकारात्मक कुरा मात्रै गर्नु भएन।
त्यसै हजुर, तपाईँले गएर उसलाई उसको राम्रो कुराहरू पनि तपाईँले भन्नुहोस्। उसले हामीले यस्तो कुराहरू धेरै मैले एक्सपिरियन्स गरेको छु, तपाईँलाई म भन्न चाहन्छु। म नाम लिन्न कुन जग्गाको विशेष, तर पनि म एकपल्ट प्रचार गरिरहेको थिएँ, प्रचारको लागि म उभिएको मात्र थिएँ, मलाई कल आयो। कल आएर भन्यो तपाईँ कहाँ हुनुहुन्छ भन्यो। अनि मैले भने म त सेवामा छु भने, तपाईँ आउनु सक्नुहुन्छ भने। अर्को चर्चबाट मलाई कल आयो, किन हाम्रो त सबै चर्च हेर्नुपर्छ। र मैले भने म त्यो वचन बोल्ने आँटेको छु अहिले भने, तपाईँ सक्ने बित्तिकै आउनुहोस् भने। हुन्छ भनेर मैले सक्ने बित्तिकै कुदेँ। त्यहाँ त अब डरलाग्दो एकदम लडाइँ चलिरहेको रहेछ मण्डलीमा।
हजुर
र त्यहाँनिर त्यो सब हुँदाखेरि चाहिँ मेन कुरा अब त्यहाँनिर सम्हाल्ने कुरा मलाई पर्यो है।
हजुर,
अब त्यो दुईजनाको बिचमा डरलाग्दो झगडा, एकदम हातापात हुँदैन, हातपात भइरहेको बेलामा, तर मैले चाहिँ कसैलाई पनि जज गरेन त्यो समयमा, व्यक्तिगत त्यो स्पेसिफिकली त्यो समयमा मैले कसैलाई तँ गलत हो तँ गलत हो भनेन, जस्ट उनीहरूलाई छुट्याएँ, तपाईँहरू एकछिन शान्त बस्नुहोस् केही दिनपछि है। र केही दिनपछि बितेपछि, 2-3 दिनपछि बितेपछि जब बातचित गर्दै गएँ, उनीहरूको विषयमा हामीले भन्दै गएपछि चाहिँ राम्ररी उनीहरूले बुझे र आजको समयमा उनीहरू प्रेम र मेलमिलापमा सँगै मण्डलीमा बस्छन्, सँगै उनीहरूले सेवाकाई गर्छन् है। र
हाम्रो भनेपछि हाम्रो उद्देश्य एउटा अगुवा भएपछि हाम्रो उद्देश्य चाहिँ मिलापको उद्देश्य चाहिँ हुनुपर्छ।
मेलमिलापकै उद्देश्य हुनुपर्छ।
मान्छेलाई न्याय गर्नुभन्दा पनि व्रत जोड चाहिँ हाम्रो उद्देश्य चाहिँ मिलापमै हामीले ध्यान राखेको हुनुपर्छ।
न्याय गर्नुको अधिकार त वास्तवमा हाम्रो छैन नै, न्याय त परमेश्वरले नै गर्नुहुन्छ, तर पनि हामीले सुधार चाहिँ हामीले गर्नुपर्छ।
हजुर,
हामीले सत्यताको साथमा, प्रेमको साथमा हामीले सत्यता चाहिँ देखाउनुपर्छ।
अवश्य। अरुणाचलको विभिन्न क्षेत्रहरूमा तपाईँले अगुवाहरू तयार पार्नुहुन्छ, यसमा तपाईँले कस्तो रणनीति अप्नाउनुहुन्छ? साथै हामीले पनि हाम्रो आउने नयाँ पुस्ताहरूलाई यो जिम्मेवारीको लागि कसरी तयार गर्न सक्छौँ? अगुवाईको लागि एउटा मण्डलीलाई अगाडि लानको लागि हाम्रो भावी पुस्ताहरूलाई हामी कसरी तयार गर्न सक्छौँ?
अरुणाचलमा आज सेवाकाई गरेको यत्रो साल भयो है, र मैले कठिनाइ चाहिँ धेरै देखेँ। तपाईँको प्रश्नमा म आउँदैछु है।
हजुर हजुर
हामीले जो बुढापाकाहरूलाई जब हामीले सुसमाचार मतलब वचन प्रचार गर्दाखेरि उनीहरूलाई सुधार्न मलाई बहुत साह्रो पऱ्यो कि।
हजुर
र मैले के सोचेँ भन्दाखेरि अब चाहिँ हाम्रो फोकस चाहिँ नयाँ जेनेरेसन हुनुपर्छ है। र मैले के गरेँ भन्दाखेरि एउटा बाइबल स्टडी ग्रुपलाई मैले खडा गरेँ। इमेट बाइबल स्टडी ग्रुप छ मेरो, अनि एउटा छ सेकिना बाइबल स्टडी ग्रुप छ, दुईवटा अलग अलग जग्गामा छ।
हजुर
र त्यहाँनिर मैले विभिन्न मण्डलीको युथहरूलाई भेला गरेर त्यहाँनिर बाइबलको शिक्षाहरू म दिइरहेको छु र दुइटै उयसमा, र कतिवटा उनीहरूको क्वेसन, कतिवटा एपोलोजेटिकल क्वेसन्सहरू छन्, त्यसको प्रश्नहरू दिइरहेको छु र बाइबलको विषयमा शिक्षा दिइरहेको छु।
हजुर।
र मलाई लाग्छ कि यो चाहिँ आउने लिडरसिपलाई बिल्ड गर्नको लागि चाहिँ one of the best strategy हो। हामीले आउनु जेनेरेसनलाई चाहिँ हामीले बिल्डअप गर्नु एकदमै जरुरी छ।
अहिले हाम्रो अब कतिजना यस्ता प्रभुको दासहरू होला, आफ्नो सेवकाईको नयाँ क्षेत्रमा भर्खर भर्खर सेवकाई सुरु गरिरहनु भएको प्रभुको दासहरू हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ, अनि उहाँहरूलाई फिल्डमा दुःख गरिरहनु भएको हुन सक्नुहुन्छ होइन? अनि उहाँलाई तपाईँले विशेष सल्लाह के दिन चाहनुहुन्छ जसले चाहिँ आफ्नो क्षेत्रमा अहिले पनि दुःख गरिरहनु भएको छ?
पहिलो कुरा प्रभुमा भरोसा राख्नुहोस्, हेर्नुहोस् है, र विजय चाहिँ हाम्रै हुनेछ होइन।
हजुर
हामीले हतार गर्नु हुँदैन। कुनै पनि बिउलाई उम्रिनुको लागि चाहिँ समय चाहिन्छ। जब हामी कुनै पनि बिउलाई हामी रोप्दछौँ, एउटा हामी जमिनमा गाड्दछौँ, हामीलाई लाग्छ कि त्यो बिउमा केही भएको छैन भनिकन, तर त्यो बिउले भित्र जरा फुटाइरहेको हुन्छन् है, र त्यो बिउले भित्र काम गरिरहेको हुन्छ, बाहिरबाट देख्दा केही हुँदैन, तर केही दिनपछि तपाईँले देख्नुहुन्छ बिरुवाहरू पलाएको।
हजुर, अवश्य।
र आज हामी दास, परमेश्वरको दासहरू पनि जब हामी सेवकाई गर्दा गर्दा वाक्कै लाग्छ, केही भएको छैन जस्तो लाग्छ, तर याद राख्नुहोस् भित्र काम भइरहेको छ, परमेश्वरले गरिरहनु भएको छ। So be consistent with your work.
हुन्छ, धन्यवाद। अब हामी एउटा विषयलाई छुने कोसिस गर्नेछौँ। त्यो चाहिँ के भन्दाखेरि हिजोआज इसाई समाजमा प्रचलनमा पनि आएका छन्, कतिले त्यसको आलोचनाहरू पनि गरिरहेका छन्। त्यो चाहिँ के भन्दाखेरि प्रोस्पेरिटी गोस्पल पनि भन्छ, नेपालीमा भन्नुपर्दा हामीले समृद्धिको सुसमाचार भन्छ। अनि यसमा चाहिँ के भन्दाखेरि इसाईहरू धनी हुनुपर्छ, सम्पन्न हुनुपर्छ भन्ने कुरो, अनि रुपियाँ पैसा चर्चमा लगेर के भन्छ दशांश भेटी चढायो भने परमेश्वरले तपाईँलाई आशिष फिर्ता दिनुहुन्छ भन्ने खालको एउटा यो प्रचलनमा आएको अनि धेरैले प्रचार गरिरहेका छन्। अनि यसलाई चाहिँ कतिजनाले आलोचना गरिरहेको पनि हामी देख्दछौँ। अनि यसै कारण आज के भन्छन् भन्दाखेरि तपाईँले बिउ छर्नुहोस् पनि भन्छन् कतिले, त्यसलाई सिड्स अफ फेथ पनि भनिरहेको छ कतिले। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यी कुराहरूले हिजोआज अनि विश्वासीहरूको मनमा कस्तो असर गरिरहेको होला?
विशेष गरेर प्रस्पेरिटी गस्पेल जो छ अनि स्टिवर्डसिपमा चाहिँ ठुलो अन्तर छ।
हजुर,
प्रस्पेरिटी गस्पेललाई तपाईँले साधारण शब्दमा हेऱ्यो भने what I can get from God है, गेटिङ एभ्रिथिङ, म चाहिँ चाहने र म चाहिँ यस्तो गरेन यस्तो पाउँछ, त्यो चाहिँ तपाईँको प्रस्पेरिटी गस्पेल हो।
परमेश्वरबाट चाहने इच्छा। हजुर
तर स्टिवर्डसिप भन्नु खोजेको चाहिँ परमेश्वरले तपाईँले के दिएको छ त्यसलाई सही सञ्चालन गर्नु, सही रूपमा प्रयोग गर्नु चाहिँ त्यो त आज हेर्नु गयो भने चाहिँ धेरै मानिसहरूको यस्तो विचार छ कि म क्रिस्चियन भएपछि चाहिँ सबै कुरा सही सही नै गुडी गुडी हुनेछ भनेर मान्छेको विचार छ, तर त्यस्तो होइन।
हजुर।
हाम्रो जीवनमा, हाम्रो जीवनको एउटा के भन्छ भाग हो दुःख र कष्ट भन्ने कुरा चाहिँ, र यसले धेरै कुरा हामीलाई सिकाउँदछ। र हामीले यदि विश्वासीहरूलाई यो मात्रै सिकाउने छ कि प्रभुलाई विश्वास गरेपछि सबै कुरा सही हुन्छ भनेपछि चाहिँ त्यो गलत हो।
मैले कतिपयले भन्छ नि तपाईँले दिनुभयो भने तपाईँलाई प्रभुले फिर्ता दिनुहुन्छ भन्ने कुरो होइन। अनि यो कुरोले चाहिँ के देखाउँछ भन्दाखेरि के हाम्रो परमेश्वरसँगको यो प्रेमको सम्बन्ध हो कि परमेश्वरसँग हाम्रो एउटा व्यापारिक सम्बन्ध हो?
हेर्नुहोस्, पहिलो कुरा त before giving anything to God, give yourself to God भन्छ क्या।
यस यस
परमेश्वरले केही दिनुभन्दा अगाडि तपाईँले आफू आफूलाई परमेश्वरलाई दिनुहोस्, होइन? र यदि तपाईँले परमेश्वरसँग लाइक दिनुहुँदैछ केही आशा राखेर भने चाहिँ यो चाहिँ मेरो हिसाबमा गिभिङ चाहिँ होइन, बुझ्नुभयो?
हजुर,
यो चाहिँ चाप्लुसी भयो क्या, इन्भेस्ट जस्तै हो।
एक प्रकारले इन्भेस्ट गरे जस्तै भयो।
त भन्नु गयो भने you cannot out gift God के, तपाईँले परमेश्वरलाई धेरै दिनै सक्नुहुन्न, किनभने सबै परमेश्वरकै हो।
हजुर,
किन परमेश्वरको वचनले भन्दछ, पहिलो इतिहास 29:11 भन्दछ नि, म हिन्दीमै ज्यादा प्रचार गर्दछु उता, त्यसै लागि म भन्दैछु, महिमा पराक्रम शोभा और सामर्थ्य तेरा है, क्योंकि आकाश और पृथ्वी में जो कुछ है सब कुछ तेरा ही है भन्दछ है। र आकाशमा पृथ्वीमा भएको सबै कुरा परमेश्वरको, त how can you give something to God?
त्यही त
हामी परमेश्वरले केही दिन सक्दैन, सबै परमेश्वरकै हो। त हामी आशा पनि राख्नु हुँदैन, अब दिनुपर्छ, नदिनु भन्ने होइन, हर विश्वासीले दिनुपर्दछ। तर हाम्रो आशा चाहिँ यो लागि हामी दिनु हुँदैन, सुन्नुहोस् है, यो लागि चाहिँ हामी दिनु हुँदैन कि म केही पाउँछु भनिकन, हामी यस कारणले दिनुपर्छ कि आशाले होइन, तर परमेश्वर योग्य हुनुहुन्छ, परमेश्वरले मलाई दिनुभएको छ एउटा ग्रेटिच्युड, आउट अफ ग्रेटिच्युड हामीले दिनुपर्छ।
फिर्ता पाउने आशाले चाहिँ परमेश्वरले हाम्रो लागि जे गर्नुभयो त्यसको लागि कृतज्ञताको साथमा हामी उहाँलाई दिने।
हजुर हजुर,
यसै कारण कतिजना मानिसहरू आशिषलाई गलत परिभाषा पनि लागेको छ। हिजो आशिष भन्नाले चाहिँ मान्छे धन सम्पत्ति हुनुपर्छ, सम्पन्न हुनुपर्छ भन्ने कुरो। यदि त्यसो हो भने त मत्ती 5:3 धन्य आत्मामा दीन हुनेहरू भनेको छ नि त होइन। अनि त्यसरी नै हिब्रू 11 हामी प्रशस्त रूपमा विश्वासका वीरहरूको बारेमा पढ्न पाउँछौँ। तिनीहरूको जीवन कसैको पनि सम्पन्न थिएन तिनीहरू होइन, तिनीहरू जीवनमा सङ्घर्ष गरेका, दुःख गरेका प्रभुका जनहरू मात्रै थिए। अनि यदि तिनीहरूको विश्वास के त अधुरो थियो होला त? तिनीहरूले यदि जीवनमा सम्पन्नता, धन सम्पत्ति हासिल गरेन भने विश्वासका वीरहरू।
होइन, हेर्नुहोस्, सम्पन्नता भएर नै परमेश्वरको आशिष हुन्छ भन्ने कुरा त एकदमै गलत हो है।
हजुर,
धेरै परमेश्वरको दासहरू छन् जिनीहरूले दुःख र कष्टमा उसले सेवकाई गरे र उनीहरू परमेश्वरप्रति इमान्दार थिए र उनीहरूले हृदयले परमेश्वरको सेवकाई गरे र मृत्युको अन्तिम दिनसम्म उनीहरूले परमेश्वरको सेवकाई। तर म तपाईँलाई अझ एउटा कुरा भन्न चाहन्छु, धनी भएर चाहिँ परमेश्वरको देखि, धनी मान्छे चाहिँ परमेश्वरदेखि टाढो हुन्छ भन्ने पनि गलत हो।
होइन होइन,
धनी मान्छेको साथमा पनि परमेश्वर हुनुहुन्छ, तर गरिब भयो र परमेश्वर तपाईँको साथमा हुनुहुन्न भन्ने कुरा पनि होइन, किनभने गरिबीको बिचमा पनि तपाईँले परमेश्वरको शान्ति र आशिषलाई अनुभव गर्न सक्नुहुन्छ।
अवश्य अवश्य। अनि यसै कारण यदि परमेश्वरले उहाँ स्वयं सृष्टिकर्ता हुनुहुन्छ होइन, अनि हामीले चाहिँ कतिचोटि यो प्रोस्पेरिटी गस्पलको कुप्रभाव चाहिँ के परिरहेको छ भन्दाखेरि मान्छेले परमेश्वरलाई चाहिँ के कस्तो रूपमा हेरिरहेको छ भने एउटा एटिएम मसिन जस्तै, या त मानव एउटा जादुको छडीको रूपमा होइन, परमेश्वरले चाहिँ हामी के भन्छ प्रार्थना गऱ्यो भने प्रभुले परमेश्वरले हामीलाई स्वर्गबाट वर्षाउनुहुन्छ भन्ने खालके त्यस्तो प्रचार भइरहेको छ हिजो आज। अनि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यदि कुनै मानिस बिरामी भयो भने कतिचोटि तिम्रो विश्वास नपुगेर पो हो कि, दरिद्र भयो भने पनि तिमी विश्वासमा कमजोर भएर भएको भन्ने, अनि यस्तो कुराहरूले तिनीहरूको जीवनमा तिनीहरूको विश्वासलाई चाहिँ कतिको असर पर्छ होला?
हेर्नुहोस्, मानिसको जीवनमा दुःख र बिमार हामी जिउँदछौँ, आइ नै बस्दछ र वचनले हामीलाई भन्दछ है।
हजुर, शरीर,
तपाईँले रोमी 8 अध्यायमा हेर्नुभयो भने भन्छ सबै कुरा मिलेर भलाइलाई नै उत्पन्न गर्दछ जसले चाहिँ परमेश्वरको भय मान्दछ भनेको।
हजुर
हाम्रो जीवनमा जब यदि दुःख र कष्ट छ भने कहीँ न कहीँ परमेश्वरको उद्देश्य त्यसपछि हुनसक्छ है। र दुःख र कष्टको बिचमा पनि हामीले चाहिँ परमेश्वरको हातलाई, परमेश्वरको उपस्थितिलाई हामीले अनुभव गर्नु जरुरी छ है।
हजुर
र म तपाईँलाई यो पनि भन्न चाहन्छु, हेर्नुहोस्, दुःख र कष्ट भन्ने कुरा चाहिँ कि कोही कोही बेला चाहिँ हाम्रो आफ्नै गल्तीले पनि आएको हुन्छ।
हजुर।
अब तपाईँले खानुभयो जिन्दगी भक्कु रक्सी खाएर के अरे फोक्सो बिगार्नु भयो, रक्सी खाएर सिगरेट खाएर, तपाईँले भन्नुभयो प्रभुले दिनुभएको अब यो कष्ट भन्नु भएन।
तपाईँले सुरुमा भन्नुभएको जस्तै त्यो भण्डारेपनमा हामी चलेनौँ भने पनि वास्तविक जुन परमेश्वरले हामीलाई दिनुभएको छ भण्डारेपन, त्यसमा पनि हामीले सही तरिकाले चलेनौँ भने पनि जीवनमा दुःख आउँछ भन्नु।
हजुर हजुर, दुःखहरू आउँछ।
हजुर,
परमेश्वरले दिएको हरेक कुरालाई चाहिँ हामीले इमान्दारीको साथमा प्रयोग गर्नु जरुरी छ।
सही तरिकाले सही ठाउँमा हामीले प्रयोग गर्नु जान्नु पर्यो।
हजुर, मैले त्यहाँनिर अस्ति पनि एक जग्गामा प्रचार गरिरहेको, जब पनि हाम्रो जीवनमा दुःख आएपछि चाहिँ एकपल्ट चेक गर्नुपर्छ कि आफ्नो जीवनलाई चेक गर्नुहोस्, कहाँ कतै मेरो जीवनमा गल्ती त छैन होइन। किनभने धेरैपल्ट मेरो आफ्नै गल्तीले गर्दा पनि दुःख आइरहेको हुन्छ। अब मान्छेले कामै गर्दैन, मेहनतै गर्दैन र मेरो अब त पैसा घरमा पैसा भएन, भोकै भयो र ल प्रभुले दिनुभएको दुःख भनेर त्यो त मिलेन नि है।
हजुर हजुर,
यसै कारणले गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्छ दुःख चाहिँ किन आएको भनिकन। र मेरो भन्नुको अर्थ यही हो कि दुःख जीवनमा आएपछि परमेश्वरबाट आएको दुःखले चाहिँ तपाईँलाई कहिल्यै पनि ब्रेक गर्दैन, याद राख्नुहोस् है, कहिले पनि तोड्दैन। परमेश्वरबाट आएको दुःखले चाहिँ तपाईँलाई बिल्डअप गर्दछ, तपाईँको विश्वास फेथ मसललाई बिल्डअप गर्दछ।
अवश्य।
यदि त्यो दुःख चाहिँ तपाईँको कारणले आएको भने चाहिँ खतम।
हजुर, जस्तै प्रभु यीशुले चाहिँ भन्नुभएको छ आफ्नो क्रुस उठाएर मलाई पछ्याउ भन्छ नि त। तर यो जुन चाहिँ मैले अघि तपाईँलाई जुन चाहिँ टपिक भने प्रोस्पेरिटी गस्पेल, यो समृद्धिको सुसमाचारले चाहिँ कतिचोटि क्रुसलाई होइन तर मुकुटलाई पछ्याउनु, सम्पत्तिको पछाडि लाग्ने कुराहरू भनेको जस्तै लाग्छ होइन। अनि यसकारण कतिचोटि यसले चाहिँ सुसमाचारलाई एउटा व्यापार जस्तै बनाइरहेका छन्। अनि अगुवाहरूले चाहिँ सबै सोर्ने थुपार्ने अनि विश्वासीहरू चाहिँ ऋणमा गाडिँदै जाने, यो कुरालाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, परमेश्वरको वचनले भन्दा म पछि लाग्नेले चाहिँ आफ्नो क्रुस बोका भनेर भनेको छ।
हजुर
क्रुस भनेको चाहिँ तपाईँको यो चाहिँ सजिलो होइन, क्रुस भनेको चाहिँ गाह्रो कुरो हो।
हजुर
त्यो जुन क्रुस भनेको चाहिँ दुःखको कुरा हो। धेरैपल्ट हामीले यो समस्याबाट हामी भएर जानुपर्दछ है। र यसैले गर्दाखेरि हामीले चाहिँ समस्याहरू र दुःख र कष्टलाई चाहिँ हामीले पोजिटिभली सुन्नुपर्छ। I hope I answer your question.
हजुर। अनि कतिले मलाकी 3:10 प्राय प्रोस्पेरिटी गस्पल प्रचार गर्नेहरूले मलाकी 3:10 कोट गर्छ अनि त्यहाँ तिनीहरूले भन्छ मेरो भण्डारमा दशांशहरू ल्याऊ होइन, अनि तिमीहरूलाई स्वर्गको झ्याल ढोका उगारेर वर्षाउँछौ कि वर्षाउँदैन तिमीहरू मलाई जाँचेर हेर भन्छ। अनि यो सन्दर्भलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, दसमांश नदिनु भनेको होइन, मैले फेरि पनि भन्दछु, तपाईँको यदि दशमांश छ भने तपाईँले दिनुपर्छ, किनभने दशमांश चाहिँ परमेश्वरले त्यो दशमांश स्पेसिफिकली तपाईँले बाइबलमा हेर्नुभयो भने एउटा जातिलाई परमेश्वरले छुट्याउनु भएको थियो, लेवी जाति थियो होइन।
हजुर
12 कुलभरिमा रुबेन, सिमोन, लेवी, जुदा, दान, नप्ताली, गाद, आसेर, यसरी 12 कुलहरू थियो। त्यसमा लेवीलाई परमेश्वरले छुट्याउनु भएको थियो र परमेश्वरले जब कनान देशमा उनीहरू प्रवेश गर्दाखेरि परमेश्वरले के भन्नुभएको थियो, लेवीहरूलाई चाहिँ कुनै जग्गा जमिन चाहिँ नदेऊ, तर उनीहरू चाहिँ म चाहिँ उनीहरूको भाग हो।
हजुर
र यो दशमांश चाहिँ के थियो भन्दाखेरि लेवीहरूको लागि चाहिँ मण्डलीको उसको मन्दिरको लागि चाहिँ एउटा भाग थियो। र म यो भन्दिनँ नदिनु भनिकन, तर what is your intention before giving? के तपाईँको इन्टेन्सन चाहिँ के छ? के तपाईँले यो कारणले दिनुहुँदैछ कि म के पाउँछु भनिकन, कि तपाईँले यो कारणले दिनुहुँदैछ कि परमेश्वर यसको योग्य हुनुहुन्छ, परमेश्वरले मलाई दिनुभएको छ कि? So sometime what I say is don't look at 10%, look at 90% के। धेरैपल्ट विश्वासीहरूले भन्दा चाहिँ 10% दिनु भनिकन त्यो नसोच्नुहोस्, तर यो सोच्नुहोस् कि 90% चाहिँ प्रभुले मलाई दिनुभएको छ है। र म यो भन्दिनँ नदिनु भनिकन, तर म यो पनि भन्दिनँ कि तपाईँले दिनुभएपछि धनी हुन्छ, त्यो पनि होइन है।
हजुर
तपाईँको इन्टेन्सन चाहिँ सही हुनु जरुरी छ। तपाईँको अब नेपालीमा भनौँ भने उद्देश्य चाहिँ सही हुन्छ।
हजुर। त्यस समयमा अनि अब इजरायलीहरूलाई परमेश्वरले एक प्रकारको परमेश्वरको करारबाट तिनीहरू टाढा गएको कारण, भट्केर गएको कारण चाहिँ परमेश्वरले तिनीहरूलाई त्यो कुरो देखाइरहनु भएको थियो नि त होइन। अनि त्यहाँ जुन चाहिँ आशिष भनेको छ, दिन्छु भन्ने कुरो, त्यो त रुपियाँ पैसा थिएन वास्तवमा, तिनीहरूको सुरक्षाको विषयमा भनेको थियो, तिनीहरूको उब्जनीको विषयमा चाहिँ परमेश्वरले भनिरहनु भएको थियो होइन।
हजुर
अनि त्यसरी नै हेर्छौँ भने हामी दोस्रो कोरिन्थी 9:7 पनि पाउँछौँ। त्यहाँ चाहिँ हामी पावलले के लेख्छ भन्दाखेरि कसैले खुसीसँग दिन्छ भनेको छ नि होइन, खुसीसँग दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। अनि यसै कारण तपाईँले भन्नुहुन्छ, जसरी भन्नुभयो दशांश नदेऊ भन्ने चाहिँ होइन, दशांश चाहिँ खुसीसँग, आनन्दको साथमा, कृतज्ञताको साथमा, ग्रेटिच्युडको साथमा चाहिँ दिनु चाहिँ असल हुन्छ भन्ने कुरो तपाईँले भन्नुभयो। रोमी जस्तै दोस्रो कोरिन्थी यो 9:7लाई तपाईँले कसरी हेर्नुहुन्छ? पावलले भनेको छ खुसीसँग दिनेलाई
हजुर, हामीले चाहिँ दिँदाखेरि चाहिँ हामीले खुसीसँग दिनुपर्छ, गनगनिएर होइन के। र गनगनिएर दिनेले चाहिँ न त आफ्नो मनमा शान्ति पाउँदछ।
10% दिनुपर्छ भन्ने पनि छैन, 20% 30% आफ्नो खुसीले।
त्यस्तो तिन तपाईँले मलाई एकपल्ट एउटा मान्छेले प्रश्न सोध्यो है, दशमांश दिनु उचित छ भनेर। त्यो मैले भने दिनु सक्नुहुन्छ भन्दाखेरि त्यो त पुरानो नियमको कुरा हो, नयाँ नियममा छैन भन्दाखेरि जब तपाईँले त्यो विधवाको जुन त्यो भेटी तपाईँले सुन्नु वचनमा देख्नुभएको होला, त्यहाँनिर चाहिँ प्रभु येशू मसीहले चाहिँ किन चाहिँ त्यो विधवाको भेटीलाई स्वीकार गर्नुभयो?
हजुर हजुर
यस कारणले होइन कि त्यो कम्ती दियो भनेर परमेश्वरले दुई दमडी भन्दछ हिन्दीमा, दो दमडी भन्छ, अब नेपालीमा मलाई त्यति थाहा छैन।
अवश्य हजुर,
किन चाहिँ प्रभुले ग्रहण गर्नुभयो भन्दाखेरि चाहिँ कम्ती दिएर ग्रहण गरेको होइन, त्यो विधवाले भएको जति सबै दिएको कारणले ग्रहण गर्नुभएको, सर्वस्व दिएको कारणले गर्दाखेरि।
उसको सर्वस्व थियो त्यो।
मैले त्यो मानिसलाई भने के तपाईँमा भएको सर्वस्व तपाईँले दिनु सक्नुहुन्छ? ब्याङ्क एकाउन्ट सबै खाली गर्नु सक्नुहुन्छ विधवा जस्तो भन्दा सक्दिनँ, त्यसो भए 10% देऊ न।
हजुर
बुझ्नु हुँदैछ तपाईँले भन्नु खोजेको?
हजुर।
यदि सक्नुहुँदैन 10% दियोस्।
यूहन्नाको पत्र 3 अर्थात् तेस्रो यूहन्नाको पत्र हामी 1:2 पाउँछौँ। यूहन्नाले आफ्नो मित्र गायसलाई लेखेको पत्रमा त्यहाँ के पाउँछौँ भने, प्रिय मित्र, म तिमीलाई प्रार्थना गर्छु तिम्रो सबै कुरोमा भलो होस् भनेको छ नि। अनि कतिचोटि यो प्रस्पेरिटी गोस्पल प्रचार गर्नेहरूले चाहिँ यो सबै कुरोमा भलो होस् भन्ने कुरालाई मात्रै ट्याक्कै टिपेर लगेर हामी विश्वासीहरू प्रभुमा आएपछि चाहिँ हाम्रो जीवनको सबै क्षेत्रमा भलो हुनुपर्छ भन्ने कुरोहरू, विश्वासीहरू भएपछि बिरामी हुनु हुँदैन, विश्वासीहरू भएपछि गरिब हुनु हुँदैन भन्ने कुरोहरूलाई देखाउँछ। यो कुरोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सबै कुरामा भलो होस् भन्नुको अर्थ यो होइन कि हामी कहिले बिरामी हुँदैनौँ है।
अर्को एउटा कुरो पनि थपिहालेँ, यूहन्ना 16:33 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुन्छ। अनि यो त विपरीत कुरो भयो नि त। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ संसारमा तिमीहरूलाई कष्ट हुन्छ भनेपछि त त्यो कुरोलाई हामी कसरी हेर्छौँ? कन्ट्राडिक्ट भएको जस्तो लाग्दैन त होला?
हेर्नुहोस्, सबै कुरामा भलो हुनुको अर्थ यो होइन कि हामीलाई कहिले समस्या आउँदैन। हेर्नुहोस् है, जबसम्म हामी संसारमा छौँ समस्याहरू भइरहेको हुँदछ, तर भलाइ भन्ने कुरा हाम्रो आत्मिक क्षेत्रमा पनि हुनसक्छ, हाम्रो आत्मिक ज्ञानमा पनि भलाइ हुनसक्छ है, हाम्रो परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा पनि त्यो भलाइ हुनसक्छ।
अच्छा,
र यसको अर्थ यो होइन कि हाम्रो जीवनमा कहिले समस्या आउँदैन, किनभने समस्या भन्ने कुराले चाहिँ हामीलाई धेरै कुरा सिकाउँदछ। अब एउटा कुरा भन्दछ कि अब हामीले चाहिँ कहिले पनि कुनै पनि वचनलाई चाहिँ एउटा पर्टिकुलर भर्सलाई हामीले टिपेर त्यसलाई एक्सप्लेन गर्नु हुँदैन, हामीले त्यसको कन्टेक्स्टमा जानु हामीले एकदमै जरुरी छ अरे, र त्यसको क्रस रेफरेन्सलाई हामीले हेर्नु जरुरी छ।
हजुर
जस्तै तपाईँले भन्नुभयो भने तपाईँ यूहन्ना 16 अध्यायको 33 पदमा तपाईँले भन्नुभयो, त त्यस कुरालाई हामी हेऱ्यौँ भने त्यो कन्ट्राडिक्टमा गइरहेको छ।
हजुर,
त हामीले त्यस कुरालाई प्रपर एक्सप्लेनेसन गर्नुको लागि चाहिँ हामीले त्यो कुन चाहिँ कन्टेक्स्टमा त्यसलाई भनिरहेको छ त्यस कुरालाई हामीले हेर्नु जरुरी छ।
एउटै कुरालाई चाहिँ टिपेर चाहिँ हिँड्नु हुँदैन हामी।
यसरी हामीले हेर्नु मेनली प्रस्पेरिटी गस्पेलमा त्यही प्रब्लम छ, उनीहरू चाहिँ एउटालाई कुरालाई हेर्दछ तर कन्टेक्स्ट is की भन्छ क्या, कन्टेक्स्ट is की। जब पनि तपाईँले कुनै पनि बाइबल इन्टरप्रेट गर्नुहुन्छ कन्टेक्स्ट हेर्नु जरुरी छ, हामीले कुन सन्दर्भमा त्यो कुरालाई भनिएको हो भने।
उनीहरू चाहिँ अब भौतिक सम्पन्नतालाई नै बढी प्रायोरिटी दिइरहेको हुन्छ। आत्मिक रूपमा एउटा दरिद्र मान्छे पनि आत्मिक रूपमा विश्वासमा ऊ सम्पन्न हुन सक्छ होइन।
हजुर
ऊ दरिद्र भए तापनि आत्मिक रूपमा ऊ एकदमै सम्पन्न, प्रभुसँगको सम्बन्धमा ऊ घनिष्ठ व्यक्ति हुन सक्छ नि त।
हजुर
त्यो कुरोलाई हामी हेर्न सक्छौँ।
हजुर
तर यो प्रोस्पेरिटी गस्पलले चाहिँ आत्मिक कुरोलाई छुट्याएर खालि भौतिक आशिषलाई मात्रै परमेश्वरसँगको सम्बन्धलाई जोडेर हेरिरहेको हामी देख्छौँ कतिचोटि।
हजुर। हामीले चाहिँ प्रस्पेरिटी गस्पेलमा यो प्रब्लम छ, उनीहरूले हरेक कुरा चाहिँ भौतिक कुरालाई नै उनीहरूले हेर्दछ है, र हाम्रो विशेष चाहिँ हाम्रो आत्मिक कुराको उन्नतिलाई हामीले हेर्नुपर्छ।
हजुर,
हेर्नुहोस्, धनी मान्छे नै खुसी हुन्छ भन्ने स्योर छ?
छैन, अवश्य छ।
मेरो हिसाबमा छैन। म यस्तो सोच्दछु, हेर्नुहोस्, धेरै यस्ता धनी धनी व्यक्तिहरू छन् जसको वैवाहिक सम्बन्ध राम्रो छैन। हिजो अस्ति हामीले सुने 1-2 साल अगाडि बिल गेट्स दुनियाँको सबभन्दा धनी मानिसको पति पत्नीको बुढेसकालमा गएर उनीहरूको विवाह विच्छेद भयो, डिभोर्स भयो।
हजुर
र एलोन मस्कको परिवार हेर्नुहोस् कस्तो डरलाग्दो छ। तपाईँ ठुला यस्ता थुप्रै छन् जस्तो जस्टिन बिबरहरू छन्, उनीहरू परिस्थिति खराब छ उनीहरूको। त धनी भएरै मान्छे आशिषित हुन्छ भन्ने त एकदमै।
हजुर, अवश्य। यही भौतिकताको पछि कुद्दाखेरि चाहिँ कतिचोटि मान्छेले दुःख पनि पाएको छ। हिजो अस्ति एकजना प्रभुको दास हुनुहुन्थ्यो हाम्रै मण्डलीमा आएर उहाँले प्रचार गर्दै गर्दै एकजना प्रभुको दासको गवाई भन्नुहुँदै थियो, इन्डियाकै हुनुहुन्छ। उहाँ चाहिँ भौतिकताको पछाडि, विलासिताको पछाडि यति लाग्नुभयो, उहाँले चारैतिरबाट ऋण उठाएर घरमा लग्जरी सामानहरू थुपार्ने किसिम गर्ने। अन्तमा के भयो अरे भन्दाखेरि उहाँले त्यो आफ्नो घरै छोडेर अन्यत्र बसाइ सर्नु पर्यो। अनि कतिचोटि मान्छे सम्पन्नताको पछि कुद्दाखेरि पनि संसारमा यस्तो विपत्ति आइलाग्छ भन्ने कुरो हामी हेर्न सक्छौँ। यसै कारण यो प्रोस्पेरिटी गस्पललाई कतिचोटि तिनीहरूले यशैया 53:5 पनि कोट गर्छ कि प्रभु येशू ख्रीष्टले खानुभएको या त कोर्राको चोटद्वारा हामी जाति भएका छौँ भन्ने कुराहरू। अनि मुख्यतः यहाँ पापको बिमारी होइन, मान्छेलाई आत्मिक निकोपनको बारेमा कुरो गरिएको छ नि त। मान्छे शरीरमा भएको कारण बिरामी त सबै अवश्य हुन्छ, मृत्युसम्म पुग्दा, बुढेसकालमा, वृद्धावस्थामा पुग्दा मान्छेलाई विभिन्न प्रकारको रोगहरू लाग्छ। यसै कारण मान्छे प्रभुमा आएपछि, विश्वास गरेपछि ऊ सधैँभरि निरोगी हुन्छ भन्ने त छैन। अनि यो कोट गरेको कारण यो कोटलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? विश्वासीहरू चाहिँ एकदमै चङ्गा हुनुपर्छ भन्ने कुरो।
तपाईँको प्रश्नमा मैले दुईवटा देखेँ, दुईवटा प्रश्न। एउटा तपाईँले ऋणको विषयमा प्रश्न गर्नुभयो र एउटा अर्को प्रश्न तपाईँले थप्नुभयो।
निरोगिता।
पहिला ऋणको विषयमा हामी जाउँ है।
हजुर
पहिलो कुरा हेर्नुहोस्, हामी चाहिँ सन्तुष्टि हुनु जरुरी छ है।
हजुर
जबसम्म हाम्रोमा सन्तुष्टि छैन तबसम्म हामी चाहिँ ऋणमा पक्का पर्नेछौँ।
हवस्
र दोस्रो कुरा, ऋणमा पर्नुको सबभन्दा ठुलो कुरा हो सन्तुष्टि नहुनु। दोस्रो कुरा जेलसी हो। मेरो साथीले यस्तो गर्यो, मेरो पडोसीले यस्तो गर्यो, म यस्तो गर्छु, मेरो भाइले यस्तो किन, म यस्तो किन्छु। त्यो दुईवटा कारणले हुँदछ।
अवश्य
र बाइबलले चाहिँ के भन्छ, ऋण लिनु गलत होइन, तर तपाईँले ऋण सही रूपमा लिनु पर्यो र चुकाउनु पनि पर्यो। परमेश्वरको वचनले एकदमै स्पष्ट भन्दछ, भजन संहिता 37 अध्यायको 21मा भन्दछ, दुष्टले ऋण लिन्छ तर तिर्दैन। ऋण लिनु गलत होइन, नतिर्नु चाहिँ गलत हो।
अवश्य
र तपाईँले नीति वचन भन्दछ हिन्दीमा, उपदेश, हितोपदेश, नेपालीमा हितोपदेश 22:7 भन्ने हेऱ्यो भने त्यहाँनिर लेखेको छ चाहिँ उधार लिनेवाला चाहिँ दिनेवालाको दास हुन्छ।
हितोपदेश। अवश्य
हेर्नुहोस् है, यसै कारणले हामीले चाहिँ याद गर्नुपर्छ, ऋण चाहिँ हामीले नलिएकै एकदमै उचित हो र हामीले हर कुरामा हामी सन्तुष्टि गर्नुपर्छ। यदि तपाईँले केही कुरा चाहिएको छ भने तपाईँले त्यसको लागि मेहनत गर्नुहोस् है, र तपाईँले मेहनत गरेर लिनुहोस्, तर यदि ऋण लिई पनि हाल्नुभयो भने केही स्पेसिफिक कुराको लागि तपाईँले लिनुहोस् जो चाहिँ नभई नहुने कुराहरूको लागि। तर
अति आवश्यक समयमा इमर्जेन्सीमा त्यो अर्कै कुरो।
हजुर, त्यही कुरा थियो।
त्यो निरोगिताको विषयमा भन्नुहोस्
हजुर, प्रश्न एकपल्ट तपाईँले दोहोऱ्याइदिनुहोस् त।
न। जस्तै यशैया 53:5 कोट गरेर भन्छ नि, येशूले हाम्रो सबै बिमारीहरू बोक्नुभयो भन्ने विषयमा। अनि यसै कारण हामी विश्वासीहरू चाहिँ पूर्ण चङ्गाई पाएको निरोगी हुनुपर्छ भन्ने तिनीहरूको भनाइ छ।
हजुर हजुर, हेर्नुहोस्, पावलले पनि भनेको थियो नि, मेरोमा एउटा काँडा आएको छ है भनिकन होइन, र उसले धेरैपल्ट प्रभुलाई प्रार्थना गरे, तर मेरो अनुग्रह चाहिँ तेरो लागि काफी छ भनिकन परमेश्वरले पावललाई पनि भन्नुभएको छ होइन।
हजुर हजुर
र त रोग हुनु भन्ने कुरा चाहिँ अब धेरैपल्ट यी रोगले पनि हामीलाई परमेश्वरको नजिक पनि लिएर जाँदछ, याद गर्नुहोस् है। र प्रभुमा विश्वास गरेपछि रोगै नहुनु भन्ने पनि एकदमै गलत कुरा हो, किनभने हामी शरीरमा छौँ, हामी पापी, हाम्रो पापले गर्दा जुन हाम्रो शरीरमा एउटा त्यो परमेश्वरको श्राप आएको थियो नि आदमको बगैँचामा, पर एक्चुअलमा परमेश्वरले त ती सबै कुरा सृष्टि गर्नुभएको होइन।
हजुर अवश्य
हेर्नुहोस् है, परमेश्वरले कहिले पनि रोग बिमारी यी सबै कुरा सृष्टिमा सबै कुरा पर्फेक्ट थियो, परमेश्वरले भन्नुभएको छ, हरेक कुरा पर्फेक्ट थियो, त त्यो सबै थिएन। तर पापमा गरेको कारणले यी सबै कुरा हाम्रोमा छ है, यो सबै कुरा हाम्रोमा हुँदछ, तरै पनि परमेश्वरको अनुग्रह हाम्रो जीवनको लागि चाहिँ पर्याप्त छ।
हजुर
र यो रोग बिमारीले चाहिँ हाम्रो आत्मिकी दुर्दशालाई प्रदर्शित गर्दैन।
देखाउँदैन। तपाईँले पावलकै कुरा गर्दै गर्नुहुँदाखेरि दोस्रो तिमोथी 4:20 पनि त्यहाँ हामी पाउँछ, पावलले लेखेको छ कि अरस्तस चाहिँ कोरिन्थीमै बसे किनकि त्रिफोमा चाहिँ बिरामी परेको थियो भनेर उसले भनेको छ नि त। यदि प्रभुको दासहरू सेवकाईको दौरानमै यसरी बिरामी भएको अवस्थामा हामी देख्छौँ।
हजुर
यदि विश्वासले मान्छे निको हुन्थ्यो भने त किन प्रभुको दासहरू पनि होइन, हामी धेरै देख्छौँ प्रभुको महान महान दासहरू पनि जीवनको उत्तरार्धमा कति, जीवनको अन्तमा पनि कतिजना गम्भीर रोग लागेर मृत्यु भएको पनि देख्छौँ नि त होइन।
हजुर
यसै कारण यो विरोधाभासलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यही हो, अब हाम्रो शरीरमा चाहिँ अब रोग बिमारी हुनेछ, जबसम्म हामी शरीरमा छौँ रोग बिमारी हामी हुँदै रहन्छ। र जब पनि हाम्रो रोग बिमारी भएपछि चाहिँ हामी परमेश्वरमा आफ्नो भरलाई राखौँ, किनभने हाम्रो अन्तिम ठाउँ चाहिँ प्रभु हुनु, स्वर्गीय राज्य हुन्छ है।
हजुर
त्यहीँनिर नै हामी चाहिँ सम्पूर्ण रूपमा हामी स्वस्थ रहनेछौँ।
अवश्य
हाम्रो एउटा विश्वासीको मेन उद्देश्य, why we are Christians, के हामी क्रिस्चियन चाहिँ किन छौँ भन्दाखेरि अनन्त जीवनको लागि हामी क्रिस्चियन छौँ होइन। हामीले हाम्रो उद्देश्य, हाम्रो आशा, हाम्रो भरोसा भन्ने कुरा चाहिँ परमेश्वरमा छ। हाम्रो अन्तिम पडाउ चाहिँ हाम्रो त्यहाँ हो। त्यो बाटोमा जाँदाखेरि धेरैपल्ट हामी लड्नेछौँ, धेरैपल्ट हामी बिरामी हुनेछौँ होइन।
हजुर
र यो कुरा चाहिँ हुन्छ। तपाईँ जस्तै ठुला ठुला परमेश्वरको दास दासीहरू तपाईँले पावल दिनकरन कि आफ्नै छोरी एक्सिडेन्ट भएर मरेको तपाईँलाई थाहा छ होला, त्यस्ता धेरै छन् त्यस्ताहरू।
हजुर हजुर।
त यसको अर्थ यो होइन कि तपाईँमा के विपत्ति आएपछि तपाईँको समस्याले गर्दै विपत्ति आएको होइन, र ती विपत्तिले चाहिँ हामीले धेरै कुराहरू सिकाउँदछ है।
अनि यसलाई मैले कसरी पनि हेरेँ भन्दाखेरि चाहिँ नेपाली इसाई जगतमा मैले नेपालमा सेवाकाई गर्दाखेरि थाहा पाएको कुरो, जति पनि नेपालीहरू क्रिस्चियन बनेका छन् 80देखि 90% चाहिँ गम्भीर रोगबाट निको भएर प्रभुमा आएकाहरू नै छन्।
हजुर,
जीवनको कुनै ठाउँमा तिनीहरू निको भएर प्रभुमा त आए होइन, तर जीवनभर निरोगी हुन्छ भन्ने त छैन नि त।
होइन होइन,
विश्वासको त्यो एउटा कारण हुनसक्छ चङ्गाई होइन, उसको विश्वासमा आउने एउटा कारण हुनसक्छ, तर विश्वासमा आइसकेपछि उसको जीवनभरि नै ऊ निरोगी हुन्छ भन्ने चाहिँ हामी पाउँदैनौँ।
हजुर होइन। हेर्नुहोस्, धेरै यस्ता छन्, मैले आफ्ना आँखाले देखेको, मैले प्रार्थना गरेका व्यक्तिहरू भयानक रोगले चङ्गाइ भएको पनि छन्।
हजुर हजुर
तर म चाहिँ के मान्छु भन्दाखेरि त्यो चङ्गाइ चाहिँ त्यो कुराको सबुत हो कि परमेश्वर जीवित हुनुहुन्छ।
हजुर हजुर
तर यसको अर्थ यो होइन कि तपाईँ फेरि कहिले बिरामी हुनुहुन्न है।
अवश्य त्यो
त चङ्गाइ भन्ने कुरा म चाहिँ मान्छु, चङ्गाइ छ, किनभने परमेश्वर कहिले बदलिनुहुन्न नि। र परमेश्वर यदि प्रभुले भन्नुहुन्छ भने चाहिँ मत्ती 10 अध्यायमा पनि भन्नुभएको छ, गएर चङ्गाइ गर होइन। 10 अध्यायमा तपाईँले हेर्नुभयो भने भनेको छ, गएर रोगीहरूलाई चङ्गाइ गर, दुष्ट आत्मालाई भगाऊ, कोढीहरूलाई शुद्ध पार भनेर भनेको छ। त हाम्रो प्रार्थनामा सामर्थ्य चाहिँ छ, तर वास्तविकता चाहिँ यो हो कि हामी कहिले बिरामी नै हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै गलत।
अवश्य। अनि अझै एक दुईवटा कुरा जोड्न चाहेँ, त्यो चाहिँ के भन्दाखेरि फिलिपी 4:13 पनि उहाँहरूले धेरै कोट गर्ने गर्छ कि ख्रिस्टमा म सबै गर्न सक्छु भन्ने कोट।
हजुर
अनि त्यो सबै कुरो गर्छु भन्ने कुरोलाई फेरि तिनीहरूले त्यही भौतिक कुरोहरूसँगै जोडेर हेर्छ।
हजुर
अनि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? किनकि त्यहाँ हामी तल हेर्दै गयो भने पावलले वास्तवमा त्यो सबै कुरो चाहिँ उसले के भन्छ भने जस्तो सुकै परिस्थितिमा पनि, दुःखमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि म सन्तुष्ट रहन सिकेको छु, अर्थात् म जे पनि गर्न सक्छु भन्ने त्यो ध्येयले चाहिँ उसले भनेको छ। तर यहाँ प्रोस्पेरिटी गोस्पल प्रचार गर्नेहरूले चाहिँ त्यो कुरोलाई भौतिकतासँग जोडेर हेर्छ,
हजुर, हेर्नुहोस्, रोमी 5 अध्यायमा प्रोबेबली 5 अध्यायको 3 पदमा भन्दछ है, यसरी भन्दछ कि सफरिङ्सले चाहिँ के गर्दछ अरे, क्यारेक्टरले बनाउँदछ र क्यारेक्टर्सले चाहिँ हामीलाई आशा दिँदछ, होप दिँदछ र होप नेभर फेल्स भन्दछ।
चरित्र निर्माण गर्छ।
हेर्नुहोस् है, सफरिङ भन्ने कुरा चाहिँ हामीले नेगेटिभली लिनु हुँदैन।
अवश्य
मेन प्रब्लम के छ भन्दाखेरि हामी विश्वासीहरूले चाहिँ सफरिङलाई नेगेटिभली हामी लिँदछौँ।
दुःख आयो भने कतिचोटि मान्छेको हेर्ने दृष्टि पनि अर्कै हुन्छ, यसले कता गुप्तमा पाप गरेको छ सायद यसलाई यस्तो मान्छेले कतिचोटि मुखमा नभने पनि उसले मनमै न्याय गरिरहेको हुन्छ त्यो मान्छेको।
हजुर हजुर, त्यो होइन, तर परमेश्वरले चाहिँ हामीलाई धेरै कुरा सिकाउनुहुन्छ। याद राख्नुहोस् है, म तपाईँलाई एउटा कहानी भन्नेछु, तपाईँले मजाले सुन्नुहोस्, किनभने सफरिङले हामीलाई कुन प्रकारले बिल्डअप गर्दछ। दुईजना साथी थियो है, सँगै हुर्केका।
हजुर
एउटा साथी अलिक पैसावाला भए, अर्को अलिक कम्ती थिए। एउटा साथीले सेकेन्ड ह्यान्ड गाडी किने, अर्को साथीले नयाँ गाडी किने। नयाँ गाडी साथी किन्ने साथीले भन्न थाले, तेरो त सेकेन्ड गाडी, खटारा गाडी, कस्तो खालको गाडी, नयाँ गाडी त मजाले कुद्छ।
हजुर,
सेकेन्ड ह्यान्ड गाडी भनेको चाहिँ जहिले तहिले बिग्रिने, त्यो बिग्रिँदा त्यो बनाउँदा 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 त्यसले पनि सिकेछ क्या, त्यो सेकेन्ड ह्यान्ड गाडी किन्नेले के कसरी गाडी बनाउनु पर्ने, बुझ्नुभयो। र 4-5 सालपछि त ऊ त एक्सपर्ट भएछ मेकानिक, आफै जो मेकानिक जस्तै भएछ, किनभने उसको गाडी बिग्रेको बिग्रेकोले गरेर उसले सिक्नु जरुरी पऱ्यो।
मेकानिक हवस्,
र 4-5 5-6 वर्षपछि त्यसको नयाँ गाडी पनि बिग्रेछ, नयाँवाला। त एक दिन चाहिँ त्यसको नयाँ गाडी बिग्रेर थन्किरहेको थियो र अब कता जाउँ जाउँ बनाउनु त जान्दैन, अब त्यो खटारा गाडी लिएर साथी आएछ। र साथीलाई भनेर, साथी मेरो त गाडी बिग्रियो। र साथीले त पुरै एक्सपिरियन्स छ, 5 सालको खटारा गाडी चलाएको एक्सपिरियन्स छ, उसले त्यसको बनाइदिएछ। भन्नुको अर्थ चाहिँ के हो भने समस्याले हामीलाई चाहिँ बिल्डअप गर्दछ, धेरै कुरा सिकाउँदछ, हाम्रो क्यारेक्टरलाई बिल्डअप गर्दछ।
सिकाउँछ।
जबसम्म तपाईँको जीवनमा दुःख हुँदैन तपाईँले अरूको दुःखलाई कहिले पनि बुझ्नु हुँदैन। जबसम्म तपाईँ भोक हुनुहुन्न तपाईँले अरूको भोक कस्तो हुन्छ कहिले पनि बुझ्नुहुन्न। जबसम्म तपाईँ बिरामी हुनुहुन्न तबसम्म तपाईँले अरूको बिमारीको अवस्थालाई कहिले पनि बुझ्नुहुन्न।
अवश्य अवश्य
यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई यो सबै सफरिङद्वारा चाहिँ धेरै कुरा हामीलाई सिकाउनुहुन्छ, हाम्रो क्यारेक्टरलाई बिल्डअप गर्नुहुन्छ।
अवश्य। अनि यहाँ अझै एक दुईवटा पदहरू छ, म तपाईँलाई कोट गर्न चाहेँ। त्यो पद चाहिँ मत्ती 7:7 पनि छ, माग त भन्ने, त्यसलाई पनि उनीहरूले कोट गर्छ। अनि अर्को लुका 6:38 भने देऊ त तिमीहरूलाई दिनेछ भन्ने कुरो। अनि मैले यो अध्ययन गर्दै गर्दा त्यो 38 माथि 37 पढ्दै गर्दाखेरि चाहिँ मैले के भेटेँ भन्दाखेरि अरूको न्याय नगर भनेको छ, अरूलाई क्षमा गर, अरूलाई दोषी नठहर्याउ भनेको छ। वास्तवमा चाहिँ हामीले अरूलाई क्षमा दिनुपर्छ, हामीले अरूलाई जसरी व्यवहार गर्छौँ त्यही व्यवहारको हिसाबमा हामीलाई फिर्ता आउँछ भन्ने कुरो चाहिँ गरेको छ। तर यहाँ कतिचोटि यसलाई गलत कोट गर्छ, देऊ त तिमीलाई दिनेछ, अर्थात् हामीले चर्चमा कसैलाई पैसा दियो भने चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरोलाई पनि गलत तरिकाले प्रयोग गरिरहेको हुन्छ। यसो के कसरी हेर्नुहुन्छ?
त्यही भनेको मैले, यो चाहिँ हाम्रो कन्टेक्स्ट लिनु गल्ती छ क्या हामीले।
हजुर
अब जब उनीहरूले एउटा पर्टिकुलर भर्सलाई उनीहरूले कोट गर्छ, तर तपाईँले भन्नुभएको जस्तो उनीहरू अगाडि जाँदैन, त्यसै कुरामा उनीहरू स्टिक हुँदछ। र यदि तपाईँले कन्टेक्स्टलाई बुझ्नु छ भने चाहिँ पुरै च्याप्टर पढ्नु पऱ्यो, पुरै त्यसको सन्दर्भलाई तपाईँले बुझ्नु पऱ्यो।
हजुर
एक्चुअलमा देऊ त दिनेछ भन्नुको अर्थ तिमीलाई खाँदी खाँदी दिनेछ भन्नुको अर्थ तिमीले क्षमा देऊ त तिमीहरूलाई पनि क्षमा दिनेछ, र जसरी तिमीहरूले अरूलाई खाँदी खाँदी क्षमा दिएको छौ त्यसरी आर्थिक कुराको विषयमा भनेको होइन नि त्यो त।
अवश्य हजुर हजुर। अनि मैले यो पोडकास्टको लागि भनौँ न अध्ययन गर्दै गर्दा अनि प्रश्नहरू तयार गर्दै गर्दाखेरि अनि कतिवटा बाइबलको पदहरू भेटेँ जसले चाहिँ यो प्रोस्पेरिटी गस्पललाई इन्काउन्टर गर्छ त्यसको विरुद्धमा। जस्तै पहिलो तिमोथी 6:6-9 हेऱ्यो, तपाईँले सुरुमा त्यो उठाउनु भएको त सन्तुष्ट सहितको भक्ति भनेको छ नि, किनकि हामीले संसारमा केही ल्याएनौँ, यहाँबाट केही पनि लैजान सक्दैनौँ भन्ने कुरोहरू।
हजुर हजुर
अनि यही कुरोलाई मानिसहरूले कतिचोटि त्यो कुरो चाहिँ हाइलाइट नगरेर हामीले चाहिँ पाउनुपर्छ भन्ने कुरो मात्रै खोजिरहेको हामी देख्छौँ।
हजुर हजुर
के भन्नुहुन्छ?
हजुर, हाम्रो चाहिँ सन्तुष्टि भन्ने कुरो चाहिँ हाम्रो एकदमै जरुरी छ, जसरी मैले तपाईँलाई अघि पनि भने यसको विषयमा। र तपाईँले एउटा कुरो चाहिँ हामीले याद राख्नु जरुरी छ, money itself is not evil.
हजुर
हेर्नुहोस् है, तपाईँले पहिलो तिमोथी 6 अध्यायकै अगाडि पढ्नुभयो भने भन्दछ love of money is evil. त पैसा हुनु गलत होइन, र कुनै विश्वासीकोमा पैसा भयो भने त्यो मान्छे पनि गलत हुने पनि होइन।
गलत होइन।
र याद राख्नुहोस्, बाइबलमा धेरै धनी मान्छेहरू पनि थिए।
हजुर।
तपाईँ दाउदै धनी थिए, तपाईँको अब्राहमै धनी थिए, इसाकै धनी थिए है। र धनी हुनु कुनै गलत कुरा होइन, तर प्रस्पेरिटी गस्पेलको समस्या चाहिँ त्यही छ कि तिमी धनी छैनौ भने चाहिँ तिमी आशिषित छैनौ, श्रापित हौ।
श्रापित हो भन्ने।
र धनी छैन भने चाहिँ हामी धार्मिक छैनौँ, हामी आत्मिकी छैनौँ, आत्मिक नभएको कारणले यी सबै कुरा आएको भन्ने कुरा चाहिँ गलत हो है। यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ फोकस चाहिँ यो कुरा हुनुपर्छ कि हाम्रो आत्मिकी कुराको विषयमा हामीले हेर्नुपर्छ, हाम्रो सन्तुष्टि हुनु जरुरी छ।
लुका 12:15 पनि त्यसै भन्छ नि, सतर्क रहो, सबै किसिमको लोभ लालचबाट बाँच्नु भन्छ।
हजुर
अनि बाइबलले ठाउँ ठाउँमा हामीलाई यही कुरो देखाउँछ कि भौतिक कुरोप्रतिको हाम्रो जुन चाहिँ लालसा छ, जुन चाहिँ लोभ छ, त्योबाट चाहिँ हामी बाँच्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाइरहेको हुन्छ। मत्ती 6:19 पनि पृथ्वीमा धन नजमाऊ किनकि यो चाहिँ किराले खान्छ, नष्ट भएर जान्छ भनेर बाइबलमा ठाउँ ठाउँमा हामीलाई यो कुरोहरू चेतावनी दिएको छ नि त।
हजुर
तरै पनि मानिसहरू किन त्यही कुरोको पछि लागिरहेको हुन्छ?
हजुर, हेर्नुहोस्, यस्तो कुरा भन्नु छ, पृथ्वीमा चाहिँ धन नथुपार्नु अरे। यहाँनिर एउटा मलाई एउटा स्टेटमेन्ट एउटा याद आउँछ, याद राख्नुहोस् है। यहाँनिर भन्दछ, where there is your wealth there is your mind.
हजुर
यदि तपाईँले पृथ्वीमा धन थुपार्नु भयो भने तपाईँको मन पनि यहीँ हुनेछ।
हजुर,
तपाईँको धन चाहिँ कहाँ थुपार्नु?
स्वर्ग।
स्वर्गमा थुपार्नुहोस् र तपाईँको मन पनि स्वर्गमा नै हुनेछ।
हजुर,
मैले भन्नुको अर्थ चाहिँ के भन्दाखेरि तपाईँमा परमेश्वरले तपाईँले जति दिएको छ होइन, परमेश्वरको राज्यको लागि जब हामी दिन्छौँ भने हाम्रो मन पनि त्यहाँनिर हुनेछ।
अवश्य
हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरले दिएको रिसोर्सेसहरूलाई हामीले कुन प्रकारले युज गर्दैछौँ, यो होइन कि हामीले यो कहिले पनि सोच्नु हुँदैन कि मेरोमा धेरै धन भएर म प्रभुलाई दिनेछु भन्ने कुरा होइन। तपाईँकोमा जे छ तपाईँले प्रभुलाई दिनुहोस्, तपाईँको मन पनि त्यहाँनिर रहनेछ। यो एउटा भनेछ क्या, you can give someone without love but you cannot love someone without giving भन्दछ।
अवश्य।
बुझ्नुहोस् है।
यो सायद यो कोट मदर टेरेसाको कोट जस्तो लाग्यो मलाई, उहाँले भन्नुभएको छ।
त भन्नुको अर्थ के भन्दाखेरि तपाईँले कसैलाई बिना मायाको केही दिन सक्नुहुन्छ, तर तपाईँले माया नगरिकन कसैलाई दिन सक्नुहुन्छ?
माया गर्छ भने चाहिँ हामी नदिकन सक्दैनौँ,
सक्दै सक्दैनौँ। हामीले त प्रभुलाई यदि हामी माया गर्छौँ भने हामी प्रभुलाई नदिइकन बस्नै सक्दैनौँ है।
अवश्य दिन्छौँ।
यसै कारणले गर्दाखेरि यी सबै कुरा चाहिँ हामीले बुझ्नु एकदमै खाँचो छ।
जस्तो तपाईँले सुरुमा भन्नुहुँदै थियो प्रोस्पेरिटी गस्पल र स्टेवर्डसिप, भण्डारेपनको विषयमा भन्नुहुँदै थियो नि। अनि वास्तवमा बाइबलले सिकाउने साँचो भण्डारेपन चाहिँ के हो र एउटा साधारण परिवारले आफ्नो दैनिक खाँचोहरूलाई टार्दै पनि होइन, आफ्नो आवश्यकताहरूलाई के भन्छ कसेर काटेर पनि अब मण्डली मिसनको कामको लागि कसरी सहभागी बन्न सक्छ?
हेर्नुहोस्, स्टिवर्डसिप पहिलो कुरा यो हामीले what is biblical stewardship? त बिब्लिकल स्टिवर्डसिपको मतलब हो कि सबै कुरा परमेश्वरको हो, म चाहिँ त्यसको रखवाला मात्र हो।
अवश्य
हेर्नुहोस् है, नथिङ बिलोङ्स टु मी, मेरो केही पनि होइन।
देखरेख गर्नु,
तपाईँको गाडी होस्, तपाईँको बङ्गला होस्, तपाईँको सबै कुरा परमेश्वरको हो कि परिवार पनि परमेश्वरको।
परिवार पनि।
हेर्नुहोस्, म चाहिँ यो कुरालाई कसरी सम्झाउन चाहन्छु भन्दाखेरि किन चाहिँ त्यो परमेश्वरको हो सबै कुरा? किनभने आज तपाईँको एउटा बाइबल, तपाईँले मेरो यो बाइबल छ, यो मेरो, यो तपाईँको यो ल्यापटप चाहिँ तपाईँको, तपाईँ यहाँबाट गएपछि तपाईँ ल्यापटप लिएर जानुहुन्छ नि त।
हजुर हजुर,
तर यो ल्यापटप मेरो भएको भए तपाईँले लिएर जान सक्नुहुन्थ्यो? हुन्थेन नि त। बुझ्नुहुँदैछ? सबै कुरा परमेश्वरको हो। त्यसै लागि जब तपाईँ यो संसारबाट जानुहुन्छ तपाईँले छोडेर जानुपर्छ।
अवश्य
यदि तपाईँको भएको भए तपाईँ मर्नु भयो, सबै कुरा गायब भइहाल्थ्यो, किनभने त्यो तपाईँको तपाईँले लिएर जानु हो।
लिएर जान्छ।
So nothing belongs to you, सबै कुरा चाहिँ परमेश्वरकै हो। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरले केही कुरा दिनै सक्दैनौँ, सबै कुरा चाहिँ एक्चुअलमा परमेश्वरकै हो होइन। र बाइबलमा भन्दछ नि, भजन संहिता प्रोबेबली 50मा भन्दछ, 50 verse 10मा, cattles of thousands hill belongs to the Lord भन्दछ है होइन। सबैको के अरे पहाडको सबै हजारौँ जीवजन्तु परमेश्वरकै हो भनेर भन्दछ। सबै कुरा परमेश्वरको। यसै कारणले गर्दाखेरि स्टिवर्डसिप भन्नेको अर्थ चाहिँ सबै परमेश्वरको हो, परमेश्वरले मलाई दिएको, मलाई त्यसको मैले सही इस्तेमाल हामीले गर्नुपर्दछ। यहाँ तक कि परिवार पनि, र यहाँ तक कि हामी हरेक कुरा जे जति हाम्रोमा छ, जो हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ कि यो मेरो होइन। जब तपाईँले यो कुरा सोच्नुहुन्छ नि त मेरो होइन भनिकन तपाईँकोमा घमण्ड पनि आउँदैन।
तपाईँले यो पनि भन्नु सक्दैन कि मैले प्रभुलाई दिएँ, मैले सेवकाईको लागि दिएँ। धेरैजनाको मुखबाट म सुन्दछु, मैले त चर्च बनाउनु लागि त यत्रो पो लाख दिएँ त हौ, मैले त यस्तो पो गरेँ त भन्नु भन्दछ।
हजुर
तपाईँले दिनुभएको नै त त्यो सबै परमेश्वरकै हो है।
हजुर। जस्तै मैले अघि सुरुमा भन्दै थिएँ होइन, विश्वासीहरूले आफ्नो दैनिक जीवनको खर्चहरू काटेर पनि भण्डारेपनको साथमा उसले प्रभुको सेवाकाईमा, मिसनमा एउटा साँचो स्टेवर्डसिप भइरहेको हुन्छ, सेवाकाईमा सहयोग या योगदान दिइरहेका हुन्छन्। अनि एउटा गरिब विश्वासीहरूले पनि आफ्नो जीवनको उसको हैसियत अनुसार मण्डलीमा सहायता गरिरहेको हुन्छ। तपाईँले सुरुमा भन्नुभयो चाहिँ त्यो विधवाको भेटी जस्तै होइन, मानिसले आफ्नो हैसियतबाट सहयोग। तर यो समृद्धि सुसमाचारले कतिचोटि हामी विश्वास गरेपछि इसाईहरू चाहिँ धनी हुनुपर्छ भन्ने कुराले उनीहरूलाई एउटा मानसिक तनाव दिएको जस्तो लाग्दैन?
हो, उनीहरू मतलब एक किसिमको प्रेसराइज हुन्छ कि विश्वासीहरूमाथि एउटा प्रेसराइज हुन्छ र उनीहरूले सोध्छ कि मैले हाम्रो शिक्षा भन्ने कुरा चाहिँ do not focus on giving के।
हजुर
मेरो हिसाबमा चाहिँ हाम्रो शिक्षा चाहिँ विश्वासीहरूलाई विशेष गरी कि आफू आफूलाई परमेश्वरलाई दिनु पर्ने, आफ्नो हृदय परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ र परमेश्वरको हाम्रो सम्बन्ध चाहिँ हामीले गर्नुपर्छ र त्यसको बादमा चाहिँ गिभिङ आउँदछ।
हजुर।
जसरी मैले भने नि, यदि कुनै व्यक्तिले साँच्चै नै परमेश्वरलाई प्रेम गर्दछ भने चाहिँ त्यस व्यक्तिलाई अवश्य नै परमेश्वरलाई दिनेछ। Of course, but we need to understand the importance of giving also.
हाम्रो अर्थात् विश्वासीहरूको परमेश्वरसँगको व्यक्तिगत सम्बन्धले चाहिँ उसको इसाई जीवनलाई डिफाइन गरेको हुन्छ नि त होइन, न कि उसको फाइनेन्सियल स्टेटसले त कहिले पनि उसको परमेश्वरसँगको सम्बन्धलाई डिफाइन गरेको हुँदैन। त्यो कुरो चाहिँ हामीले ध्यान दिनुपर्ने वास्तवमा। तर कतिचोटि त्यो फाइनेन्सियल स्टेटस चाहिँ हाम्रो माथि हुनुपर्छ प्रभुमा आएपछि भन्ने कुरोहरूले चाहिँ दरिद्र या त विपन्न परिवारहरूलाई चाहिँ कतिचोटि त्यो अलग प्रकारको तनाव भइरहेको चाहिँ मैले पनि कतिचोटि महसुस गरेको छु। तिनीहरूको जीवनमा तिनीहरू सङ्घर्ष गर्नु परेको हुन्छ।
हजुर हजुर हजुर, उनीहरूकोमा एउटा एक प्रकारको तनाव हुन्छ कि मैले कता गल्ती गर्दैछु, मेरो आत्मिक जीवनमा कता गल्ती छ, ती कुराहरू उनीहरूले हेर्दछ र अफकोर्स त्यो तनाव उनीहरूको बिचमा हुँदछ। जब हामी उनीहरूलाई भन्छौँ कि तिमीहरूले नदिएको कारणले गर्दाखेरि तिमीहरूकोमा यो समस्याहरू आएको भन्ने हुँदाखेरि उनीहरूकोमा त्यो प्रकारको तनाव चाहिँ आउँदछ। तर हामीले चाहिँ उनीहरूलाई सिकाउनु चाहिँ पर्छ, गिभिङ is good, दिनु चाहिँ एकदमै जरुरी छ।
हजुर
तपाईँ एकदमै डरलाग्दो कुरा हेर्नु गयो भने तपाईँले हेर्नुहुन्छ नि, लुका 8 अध्यायको 3 पदमा तपाईँले मजाले हेर्नुभयो भने थाहा पाउनुहुन्छ नि, प्रभु येशू मसीहको मिनिस्ट्रीमा पनि सपोर्ट गर्नेहरू आइमीहरू थिए।
हजुर,
हेर्नुहोस् है, तपाईँले पढ्नु भने थाहा पाउनुहुन्छ, उनीहरूले चाहिँ आर्थिक रूपमा प्रभुलाई मद्दत गर्दथे।
स्त्रीहरू
सेवकाईलाई चाहिँ एउटा फिनेन्सियल सपोर्टको जरुरत पर्दछ, तर of course it should not be a burden.
अवश्य।
हाम्रो गिभिङ चाहिँ out of gratitude, not a out of compulsion के।
त्यही त, यो भण्डारेपन चाहिँ छ नि, जुन चाहिँ स्टेवर्डसिप चाहिँ, यो चाहिँ सबैको लागि लागु हुन्छ, न कि धनी मान्छेहरूको लागि मात्रै मान्ने होइन नि त। आफ्नो आफ्नो हैसियतमा सबैले आफ्नो क्षेत्रबाट आफूले पाएको सोर्स साधनबाट चाहिँ परमेश्वरको सेवा गर्नु नै साँचो स्टेवर्डसिप हो जस्तो लाग्छ।
हजुर हो, हेर्नुहोस्, दिनु भन्ने कुरा केवल पैसा मात्र होइन, याद राख्नुहोस्।
हजुर,
हामी चाहिँ के सोच्छौँ भने म पैसा मात्रै दिएर म दिँदैछु, होइन, तपाईँको सर्भिस तपाईँले दिन सक्नुहुन्छ। मलाई याद आउँछ तपाईँको मिजोरममा है, मिजोरममा मैले सुनेको कहानी हो र मैले धेरैको मुखबाट सुनेको, त्यहाँको आइमीहरूले के गर्दछ भन्दाखेरि गरिब गरिब आइमीहरू चाहिँ उनीहरूले खानुभन्दा अगाडि मुष्टिदान भन्दछ, तिनीहरूले अलिकति एक मुठी चामल निकालेर राख्दछ र उनीहरूले त्यो परमेश्वरको भवनमा लिएर आउँदछ र उनीहरूले जम्मा गरेर त्यसलाई बिक्री गरेर उनीहरूले त्यो पैसा पनि जम्मा गरेर राख्छन् र दिन्छन्।
मुठीदार।
र यस्तो पनि मैले देखेको छु कि उनीहरूले केही दिन सक्दैन, उनीहरू आर्थिक रूपमा सम्पन्न छैनन्, उनीहरू जङ्गलमा गएर दाउरा काटेर उनीहरूले प्रभुको लागि दिँदछ। किन दिइरहेको छ? किनभने उनीहरूले प्रभुलाई प्रेम गर्दछ है।
हजुर, अर्थात् तिनीहरूले चाहिँ वास्तवमा बुझेको छ स्टेवर्डसिप।
स्टिवर्डसिप त्यो उनीहरूले बुझेको छ। त भन्नुको अर्थ यो हो कि तपाईँले दिएपछि चाहिँ धनी हुन्छ चाहिँ होइन है, तर तपाईँले दिनुहोस् किनभने तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ।
हजुर। अनि अर्को कुरो, कसैले प्रार्थना गर्दा, बिरामीको लागि प्रार्थना गर्दा बिरामी उसको निको भएन अथवा उसको जीवनबाट गरिबीपन हटेन भने के यो उसको विश्वासको कमी भएको हो जस्तो लाग्छ?
होइन, धेरै यस्तो होइन, मेरो हिसाबमा चाहिँ विश्वासको कमी चाहिँ होइन।
हजुर
मैले तपाईँलाई अघि नै भने, हाम्रो जीवनमा चाहिँ दुःख कष्ट चाहिँ किन कि कतिवटा कारणले आउँदछ अरे है।
हजुर,
मैले तपाईँलाई पहिला पनि भने, यदि त्यो तपाईँको व्यक्तिगत अल्छेपनाले हो, व्यक्तिगत खानपानको या फिर कुनै व्यक्तिगत कारणले हो, हजुर लम्पटपनाले होस् भने चाहिँ आफूलाई कन्ट्रोल गर्नु जरुरी छ।
लम्पटपना पनि भन्छ नि मान्छेको, लम्पटपना भन्छ।
दोस्रो कुरा, परमेश्वरले ती दुःख र कष्टद्वारा हामीलाई धेरै कुरा सिकाउन चाहनुहुन्छ। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, हुँदाहुँदै पनि धेरै एक्सपिरियन्स प्रभुले तपाईँलाई दिँदछ है। र ती सब कुराहरूले चाहिँ हामीलाई फेथ मसल भन्दछ नि, त्यस कुरालाई।
हजुर
एउटा कुरा मलाई याद आउँछ यसमा, पहिलो पत्रुस 1 अध्यायमा भन्दछ नि, तिमीहरूको यी सबै दुःख कष्ट आउँदा चाहिँ तिमीहरू खुसी हो, किनभने तिमीहरूको विश्वास जो चाहिँ के अरे सुनभन्दा पनि बहुमूल्य छ।
हजुर
सुनभन्दा पनि बहुमूल्य छ चाहिँ किन भनेको भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ, याद राख्नु, सुन यस्तो कुरा हो नि, तपाईँले त्यसलाई टुक्रा गर्नुहोस् त्यसको मूल्य त्यही नै रहन्छ। तपाईँले त्यसलाई सुनलाई तपाईँले जलाएर भस्म खरानी पार्नुहोस्, त्यो सुनको मूल्य, त्यो खरानीको पनि मूल्य छ। त तपाईँको विश्वास भन्ने कुराको मूल्य चाहिँ कहिले घट्दैन।
हजुर,
जस्तै परिस्थितिमा त्यो सुनलाई जति खार्नुहुन्छ त्यति त्यो सुन शुद्ध हुँदै जान्छ। जति समस्या आउँछ तपाईँको विश्वास त्यति नै शुद्ध हुँदै जान्छ, अझै मजबुत हुँदै जान्छ। यदि तपाईँ नष्ट पनि हुनुभयो भने पनि त्यो विश्वासको महत्त्व छ। र याद राख्नुहोस्, कुनै पनि दाउ भन्छ हाम्रो उता चाहिँ अरुणाचलमा, अब तपाईँले के भन्नु, खुकुरी भनौँ न या फिर छुरी भनौँ, हाम्रो त दाउ भनिन्छ। र कुनै पनि दाउको असली धारको परीक्षा चाहिँ घरमा राखेर हुँदैन, त्यसलाई चाहिँ जङ्गल लानुहोस्, प्रयोग गर्नुहोस्।
प्रयोग गर्नु पर्यो।
र तपाईँको विश्वासको धार चाहिँ तपाईँले तब थाहा पाउनुहुन्छ जब तपाईँ परिस्थितिको बिचमा हुनुहुन्छ। कुनै पनि नौका या जहाजको वास्तविकको मजबुतीको परीक्षा चाहिँ तुफानको बिचमा मात्र हुँदछ। र एउटा विश्वासीको वास्तविक विश्वासको परीक्षा चाहिँ तपाईँको समस्याको बिचमै हुँदछ। र याद राख्नुहोस्, तपाईँको विश्वास चाहिँ के हो अरे, सुनको, त्यो नष्ट भयो भने त्यसको मूल्य छ, तपाईँ मर्नुभयो भने त्यो विश्वासको मूल्य छ।
अनि एउटा प्रश्न सोध्न चाहेँ, त्यो चाहिँ के भन्दाखेरि अगुवा वा पास्टरहरूले मण्डलीमा सङ्ग्रह हुने दशांश भेटी जे पनि हुन्छ, यसको पारदर्शिता कसरी अप्नाउनु पर्ने, अनि यसलाई पारदर्शिता अप्नाउँदै गर्दाखेरि प्रोस्परिटी गोस्पल गर्ने प्रचारक र एउटा साँचो स्टेवर्डसिपमा कसरी भिन्नता हामीले देखिनुपर्छ?
पारदर्शिता भन्ने कुरा चाहिँ हाम्रो चर्चमा हुनु जरुरी छ। धेरैपल्ट भन्दछ पास्टर चाहिँ अब सबै कुरा बटुलेर राख्छन् र न त त्यसको हिसाब देखाउँछन्, कता के भयो कसो भयो उनीहरूलाई केही मतलब छैन है, उनीहरूले मैले यस्तो गरेँ उस्तो। तर मेरो हिसाबमा पारदर्शिता चाहिँ स्टिवर्डसिपको इम्पोर्टेन्ट भाग हो है।
हजुर
किनभने जुन तपाईँमा एउटा दशमांश भेटी दिएको छ, म एउटा परमेश्वरको दासको हैसियतले याद राख्नुहोस्, म जब पनि म घरमा एक दिन बस्छु, दुई दिन बस्छु, त्यसै केही काम नगरी बस्दाखेरि मलाई आफूलाई के जस्तो लाग्छ, गिल्टी फिल हुन्छ। किनभने कतिजनाले त्यहाँनिर दुःख गरेर कष्ट गरेर दशमांश दिएको पैसा मेरो परिवारले खाइरहेको छ।
हजुर हजुर।
मैले खाएको हरेक दाना कसैको पसिना हो, कसैको खुनको कमाइ हो, बुझ्नुहुँदैछ? त्यसरी नै हर एक विश्वासीले दिएको पैसा, चर्चमा दिएको पैसा चाहिँ उनीहरूको खुन पसिनाको कमाइ हो र पास्टरले यस कुरालाई जान्नुपर्छ। र हरेक चर्चमा एउटा अलग एकाउन्ट हुनु जरुरी छ। मेरो हिसाबमा चाहिँ पास्टरको काम चाहिँ एकाउन्ट हेर्नु होइन, पास्टरको काम हो आत्मिकी कुरालाई हेर्न। ट्रेजरर हुनुपर्छ है, र ट्रेजररले त्यसको सही हिसाब किताब राखेर मण्डलीको समक्ष त्यसलाई प्रस्तुत गर्न एकदमै जरुरी छ।
त्यसको वार्षिक खाका बनाउनु पर्यो, कहाँ खर्च गर्ने के गर्ने कुरो, त्यो चाहिँ अब त्यो एउटा वित्तीय विभागै हुनु पर्यो।
हजुर हजुर, एक अलग विभाग हुनु पर्यो र त्यो विभागले कतिवटा चर्चमा म देख्दछु, अब म भन्दिनँ हर चर्चमा त्यो कुरा गर्नु जरुरी छ, हर चर्चको आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो एउटा परिधिहरू हुँदछ। कतिवटा चर्चमा मैले देखेको छु हर साल उनीहरूले एउटा अडिट रिपोर्ट इस्यु गर्दछ।
हजुर,
त्यो अडिट रिपोर्टमा कति इन्कम भयो, कति खर्च गयो, कता कता गयो, त्यो टोटल रिपोर्ट उनीहरूले पब्लिस गरेर हरेक परिवारलाई उनीहरूले दिँदछ। र कसै कसैले चर्चको ग्रुप हुँदछ, त्यो चर्चको ग्रुपमा उनीहरूले दिँदछ। त्यसरी हामी पारदर्शिता हामी देखाउन सक्छौँ। र यस कुराले चाहिँ के गर्छ भन्दाखेरि दिने व्यक्तिलाई पनि सन्तुष्टि दिँदछ।
हस्। अनि एउटा अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तै अहिले नेपालमा पनि कतिचोटि मैले सुनेको चर्चामा रहेको कुरोहरू, मान्छेले यिनीहरू त डलरको खेती गर्नेहरू, अर्थात् विदेशबाट डलर पाउँछ यिनीहरूले, अर्थात् एक प्रकारमा हाम्रो क्रिस्चियन जगतमा चाहिँ त्यसलाई सपोर्ट पनि भन्ने गर्छ, अगुवाहरूलाई विदेशबाट पैसा आउँछ भन्ने कुरोहरू।
हजुर हजुर
अनि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? हामी विदेशबाट आउने सपोर्टहरूमा कतिजना निर्भर छन्, तर कतिजना यस्ता अगुवाहरू छन् जसले अब सेल्फ डिपेन्ड पनि हुँदै गएको होइन। अहिले भारतमा पनि कतिवटा एनजिओजहरूको सङ्घ संस्थाहरूको त्यो एफसिआरहरू क्यान्सल हुँदै गइरहेको छ। यो कुराहरूले चाहिँ अब हामी सेल्फ डिपेन्ड हुनुपर्छ, अगुवाहरू पनि हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने कुरोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हरेक चर्च चाहिँ सेल्फ डिपेन्डेन्टै हुनुपर्छ।
हजुर,
हामी अरूमाथि र हामी भरोसा सधैँभरि हामी राख्नु।
सधैँभरि चाहिँ भरोसा।
इनिसियल स्टेजमा आएर सुसमाचार सुनाउँदै गर्दछन् है। म रिसेन्टली लास्ट नोभेम्बरमा म एक जग्गा गएको थिएँ, बारगढ भन्ने डिस्ट्रिक्टमा, त्यहाँनिर सुसमाचार प्रचारको लागि गएको थिएँ र त्यहाँनिर ठुलो चर्च थियो, ठुलो चर्च। त्यो चर्च बन्द भएको चाहिँ तपाईँको 10 साल भयो अरे, 10-15 साल बेसी भइसकेको छ।
हजुर,
यस्तो सुन्दर चर्च, तर एउटा मान्छे छैन, एउटा मान्छे छैन त्यहाँ है। र हामी जाँदाखेरि चाहिँ त्यो चर्चमा चाहिँ प्रोग्राम गरिएको थियो र त्यहाँनिर हामी जाँदाखेरि चाहिँ गएको कारणले गर्दाखेरि उनीहरूले त्यो फाँडेको रहेछ क्या, सफा गरेको रहेछ, त्यो चर्च चाहिँ बन्द भयो। कारण के हो? सेल्फ डिपेन्डेन्ट थिएन चर्च।
हजुर,
मिजोरमबाट आए, उनीहरूले सेवकाई सुरु गरे, ठुला चर्च बनाए, जसरी उनीहरू छोडेर गए त्यहाँनिर of course persecution was one matter है, persecution was one matter, but तर यसको साथसाथै उनीहरू सेल्फ डिपेन्डेन्ट थिएन।
हजुर,
उनीहरूले चाहिँ के गर्यो, चर्च बनाए, विश्वासी बिल्ड गरेन। यसै कारणले गर्दाखेरि यदि कुनै चर्चले सेल्फ डिपेन्डेन्ट छ, that means त्यो चर्च चाहिँ स्पिरिचुअली पनि ग्रो हुँदैछ।
दिगो हुनु हो भने चाहिँ सेल्फ डिपेन्ड चाहिँ हुनु पर्यो।
सेल्फ डिपेन्डेन्ट हुनु पर्यो र त्यो चर्च चाहिँ लामोसम्म रहनेछ। यदि हामी अरूमा डिपेन्डेन्ट भयो भने चाहिँ हामी कहिले पनि बढ्न सक्दैनौँ। हामी चाहिँ पहिलो फुड्केलामा सानो नानीहरू है, आमा बाउको हात समातेर हुर्किँदछ, त्यो अलग बात हो। तर ठुलो भएर पनि आमा बाउले नै हातले भात खुवायो भने चाहिँ मिलेन।
मैले कतिजनाले मैले सेवाकाईको दौरानमा थाहा पाएको, कतिजनाले यसो भनेको पनि सुनेको छु मण्डलीमा, ए म त त्यो मण्डलीमा दशांशहरू दिँदिनँ, किन दिनुहुन्न भन्दाखेरि चाहिँ हिसाब किताबै छैन, कहाँ खर्च गर्छ के गर्छ त्यसको हिसाब किताब हामी पाउँदै पाउँदैन, अनि किन दिनु भन्ने होइन, यस्तो पनि सुनेको छौँ। अनि यो अवस्थासम्म पुग्नुमा चाहिँ कसको जिम्मेवार हुन्छ होला, को चाहिँ जिम्मेवार हुन्छ होला?
मेरो हिसाबमा चाहिँ पहिलो कुरा हामीले जब दिएपछि चाहिँ प्रभुलाई दिएको होइन, दिने हाम्रो काम हो। र अफकोर्स हिसाब दिने काम त चर्चको पास्टरको एउटा कमिटी हुँदछ, चर्च कमिटी हुँदछ, उनीहरूको यो जिम्मेदारी हो। र मैले जस्तो तपाईँलाई अघि पनि भने, जब उनीहरूले पर्टिकुलर एउटा हिसाब किताब थाहा पाएन भने चाहिँ विश्वासीहरू चाहिँ अलिक डिस्करेज हुँदछ। यो कुरा सही हो। धेरै जग्गामा धेरै चर्चमा हामीले यस कुरालाई देखेका छौँ। तर दिने मान्छेले चाहिँ हमेसा सोच्नुपर्छ, मैले प्रभुलाई दिएको, मेरो काम हो दिने।
हजुर,
तर यसको मतलब यो पनि होइन कि हामीले सोध्नु हुँदैन, त्यो पनि भनेको होइन। तर दिँदाखेरि चाहिँ हामीले हमेसा प्रभुलाई हेरेर दिनुहोस्, मान्छेलाई हेरेर कहिले नदिनुहोस्। होइन, हामी actually God doesn't need your money. परमेश्वरलाई केही तपाईँको पैसाको खाँचो छैन, तर तपाईँको दिएकोले चाहिँ तपाईँको परमेश्वरप्रतिको तपाईँको श्रद्धा हो, परमेश्वरप्रतिको तपाईँको प्रेम हो।
अवश्य।
जसरी तपाईँले भन्नुभयो हामीले परमेश्वरले केही कुरा दिन सक्दैन, सबै कुरा परमेश्वरकै हो है। त जब हामी दशमांश दिन्छौँ, भेटी दिँदाखेरि चाहिँ पूर्ण रूपमा तपाईँले दिनुहोस्। यदि तपाईँले कहाँ गयो होला, कसले पुलो गयो होला, मेरो पैसा खाइदियो भनेपछि तपाईँले वास्तवमा त्यो पैसासँग तपाईँलेसँग जोडिरहनु भएको छ कि तपाईँलेसँग त्यसले पूर्ण रूपमा दिनुभएको छैन।
हजुर, त हाम्रो काम चाहिँ दिने हो, अब हिसाब दिनु नदिनु चाहिँ त्यो चर्चको कमिटीको जिम्मेवारी। यदि तिनीहरू त्यो जिम्मेवारीमा खरा उत्रिँदैन भने चाहिँ उहाँहरूको गल्ती भयो।
उनीहरूको गल्ती हो, मेरो गल्ती होइन।
अनि अर्को कुरो चाहिँ जस्तै चर्चमा उठ्ने जति पनि दशांश भेटीहरू छ, यसलाई चाहिँ कतिचोटि कतिवटा मण्डलीहरूमा चाहिँ केवल चर्चको पास्टरलाई दिने एक खालके तलबको लागि मात्रै प्रयोग गरिरहेको हुन्छौँ। तर यसलाई कतिचोटि हामीले सामाजिक सेवाहरूमा सुसमाचारको पत्र पत्रिका प्रकाशन गर्ने, मण्डलीमा असहाय अशक्तहरूलाई पनि खाँचो पर्दाखेरि सहायता गर्नुपर्छ कि पर्दैन यसले?
हेर्नुहोस्, परमेश्वरको राज्यको लागि दिएको पैसा चाहिँ परमेश्वरको सेवकाईमै प्रयोग हुनु मेरो हिसाबमा जरुरी छ। र
होइन, पार्टिकुलरली कतिचोटि चाहिँ जम्मै चाहिँ पास्टरलाई मात्रै पोस्याउने काम भइरहेको हुन्छ, त्यो चाहिँ हुनु ठिक हो।
होइन, एकदमै पास्टरलाई पनि दिनुपर्छ है, नदिनु भनेको होइन, पास्टरलाई हुनुपर्छ।
हजुर हजुर हजुर।
किनभने उसले आफ्नो जीवन प्रभुलाई दिएको छ। पहिलो कोरिन्थी 9 अध्यायमा हेर्नुभयो भने तपाईँले भन्नुहुन्छ नि,
किनकि उसले अब अरू काम गरेको हुँदैन।
त पहिलो कोरिन्थी 9 अध्यायमा तपाईँले हेर्नुभयो भने कसले आफ्नो काम गरेर सेनाको सेवकाई गर्दछ भनिकन पावलले यसरी तपाईँले हेर्नुहुन्छ, दाहिने गोरुको मुखमा के नहाल्नु भन्छ त्यसलाई, अब मुहालो भन्दा चाहिँ मलाई त्यति साह्रो नेपाली अलिक उयो छ, मजल भन्छ इङ्ग्लिसमै, त त्यो कुरा नलगाऊ भनेर भन्दछ, बाइबलमा भनेको छ।
महलो नलाउनुहुन्छ, महलो। हजुर
त के केवल गोरुको लागि मात्रै परमेश्वर चिन्तित हुनुहुन्छ कि मानिसको लागि होइन? त तपाईँ यदि परमेश्वरको सेवकाई गर्नुहुँदैछ भने तपाईँको अधिकार छ त्यस कुराले।
हजुर
तर म यो पनि भन्न चाहन्छु, केवल पास्टरलाई मात्रै धनी बनाउनु लागि होइन, तर परमेश्वरको सेवकाईको लागि दिएको पैसा चाहिँ परमेश्वरको सेवकाईको लागि नै प्रयोग हुनु एकदमै खाँचो छ। परमेश्वरको लागि सेवकाईको लागि दिएको पैसालाई चाहिँ हामीले ओभर फोकस चाहिँ सेवकाई हुनुपर्छ, सुसमाचार, आत्मा जित्ने।
हजुर
किनभने चर्चको कामै हो सुसमाचार, चर्चको कामै हो आत्मा जित्ने।
हजुर।
यदि हामी त्यो कुरा गरेनौँ भने हामी चाहिँ परमेश्वरको दुलही होइन।
अनि जस्तै हामीले स्टेवर्डसिपको कुरा गरिरहेको छौँ, स्टेवर्डसिपको कुरा गर्दाखेरि कतिचोटि हामीले आर्थिक स्रोत साधनलाई मात्रै हेर्छौँ नि त, त्यसको उपयोग गर्नु, जस्तै रुपियाँ पैसाको सही प्रयोग गर्नु। तर कतिचोटि हामीले यो बिर्सिन्छौँ कि परमेश्वरले हामीलाई दिनुभएको सिप छ, हाम्रो वरदानहरू छ, परमेश्वरले दिनुभएको समय, यो कुरोलाई पनि हामीले एउटा साँचो भण्डारेको रूपमा कसरी प्रयोग गर्नुपर्छ होला?
हामीले यस कुरालाई याद राख्न एकदमै जरुरी छ। स्टिवर्डसिप भनेको चाहिँ केवल आर्थिक होइन, स्टिवर्डसिप भनेको तपाईँको ट्यालेन्ट पनि हो है, परमेश्वरले दिएको योग्यता पनि हो।
हजुर
तपाईँले त्यस कुरालाई कुन प्रकारले प्रयोग गर्नुहुँदैछ। परमेश्वरले हरेकलाई केही न केही दिएर पठाएको छ है। तपाईँ गाउन सक्नुहुन्छ, कसैको म्यानेजमेन्ट राम्रो हुन्छ, कसैको फाइनेन्स एकाउन्टिङ राम्रो हुँदैछ है, काउन्सिलिङ राम्रो गर्दछ, कसैले सुसमाचारमा एकदमै राम्रो हुन्छ तर पुलपिट प्रिचिङमा राम्रो हुँदैन, त्यस्तो हुँदछ।
हजुर। कसैले काउन्सिलिङ राम्ररी गर्छ। हजुर हजुर
त परमेश्वरले तपाईँले जे कुरा दिएको छ त्यस कुरालाई सही रूपमा प्रयोग गर्नु नै stewardship. It's not only about money है।
हजुर हजुर।
तपाईँले पहिलो कोरिन्थीमा पहिलो पत्रस 5 अध्यायमा 7 हेर्नु भने तपाईँले पाउनुहुन्छ, पहिलो कोरिन्थीमा पनि तपाईँले पाउनुहुन्छ है यस कुरालाई।
अनि हिजोआज हामीले आफ्नो छोराछोरीहरूलाई हुर्काउँदै गर्दा, बढाउँदै गर्दा तिनीहरूलाई जीवनमा हामीले के कुरो सिकाउनुपर्छ भन्दाखेरि के हामीले तिनीहरूलाई सानैदेखि पैसा कमाउनुपर्छ, हाम्रो चाहिँ उद्देश्य चाहिँ केरियरमा मात्रै हुनुपर्छ भन्ने कुरो कतिजनाले त्यो फोकस गरिरहेको हुन्छ होइन। तर परमेश्वरले दिएको आशिष, परमेश्वरले दिएको यो जीवनलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ, उहाँको इच्छा र उद्देश्य पनि हाम्रो जीवनमा खोज्नुपर्छ भन्ने कुरो चाहिँ हिजोआजको प्यारेन्टिङमा हामीले देख्दैनौँ। तपाईँ के भन्नुहुन्छ यस्तो?
हिजोआजको प्यारेन्टिङमा चाहिँ हाम्रो लागि एकदमै ठुलो समस्या यही छ कि यो ब्यालेन्स राख्नु है।
हजुर
कतिपय हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ success in life, materialistic success के, अब भौतिक कुराको सक्सेस, तर आत्मिक सफलताको विषय कसैले मलाई, मैले एक जग्गा भन्छ, learn your children to be happy not wealthy भनेर भनेको छ क्या।
हजुर हजुर। भौतिक सफलता। हजुर
त कसरी हामी खुसी रहनुपर्छ, कुन प्रकारले हामीले आफ्नो सही जीवन जिउनुपर्छ भनेको छ। पैसा कुरा जरुरी छ, नहोइन, त्यो कुरा पनि हामीले त्यसको सही शिक्षा दिन हामीले जरुरी छ। तर हामीले आफ्नो छोराछोरीलाई चाहिँ विशेष गरेर चाहिँ आत्मिक कुरामा हामीले ध्यान दिन जरुरी छ। अब म चाहिँ अब एउटा शारीरिक आमा बुवा भएको कारण मेरो छोरी छ अहिले कलेजमा पढिरहेको थियो र राम्रो छ, पढ्नुमा एकदमै राम्रो छ। उसले 10 पनि राम्रो मार्क्समा पास गर्यो, 12 पनि राम्रो मार्क्स पास गर्यो। र ठुलो आशा थियो मेरो छोरीसँग के छोरीले कुनै राम्रो अफिसरको काम गर्नेछ भनिकन प्रार्थना पनि म हर दिन प्रार्थना गर्थेँ। तर अचानक यही 1-2-3 हप्ताको अगाडि उसले मलाई भन्यो प्रभुको सेवकाई गर्ने, पापा म मिनिस्ट्रीमा जान्छु। त म पनि एकपल्ट त छर्लङ्गै भएँ। तर मैले सोचेँ होइन, परमेश्वरको इच्छा के छ है, म त भौतिक कुराको विषयमा हेरिरहेको छु, तर आत्मिक कुरा के हो, परमेश्वरको इच्छा उसको जीवनको लागि के छ भनिकन।
हजुर
त इनिसियली म अलिकति हिचकिचाएँ, तर पछि गएर म एकदमै डिपली सोच्दाखेरि मैले उसलाई पर्मिसन दिएँ र रिसेन्टली अब नेक्स्ट विक ऊ थियोलोजीको लागि जाँदैछ सेवकाईको लागि। त म सोच्छु कि नानीहरूको चाहिँ मेन परमेश्वरसँगको पारस्परिक सम्बन्ध एकदमै जरुरी छ। धेरैपल्ट हामी पैसामा यति साह्रो लीन हुन्छौँ, कि हामीले नानीहरूलाई वास्तविक जीवनको मूल्यलाई हामी बुझाउँदैनौँ क्या, हामी सिकाउँदैनौँ। र उनीहरू त्यसैको पछि लागेको कारणले गर्दाखेरि धेरै मानिसहरू, धेरै नानीहरू पनि नराम्रो बाटोमा गइरहेको हुन्छन्। पैसा त छ, हो, पारिवारिक जीवन राम्रो छैन, पति पत्नीको सम्बन्ध राम्रो छैन, होइन? अनि कतिजना त सुसाइड पनि गरी पढाउँछ, किनभने उनीहरूको लागि financial success is everything. So getting उनीहरूले पैसा कमाउनु नसकेको कारणले गर्दाखेरि, किनभने हामीले उनीहरूलाई भ्याल्यु त्यो दिएका छौँ।
हजुर, त्यही मतलब शिक्षा त्यही पाएको छ सानैदेखि।
त हामीले त्यो एउटा आत्मिक महत्त्व हामीले दिएको हुँदैनौँ। त म चाहिँ भन्छु ब्यालेन्स राख्नु हामीले जरुरी छ, दुइटै कुरा हामीले नानीहरूलाई सिकाउनु जरुरी छ।
म पनि त्यही हिजोआज अब हाम्रो इसाई समाजमा एउटा टटगारो रूपमा आउने दिनहरूमा खडा हुने समस्याहरूमा चाहिँ म त्यही देख्छु कि आउने पिँढीहरू सेवाकाईको लागि त्यति चासो नदेखाउने होइन, सेवाकाईको लागि तयार नहुने पिँढीहरू चाहिँ हामीले अहिले देखिरहेको छु। मैले चाहिँ आउने भविष्यमा यो चाहिँ हुन्छ भन्ने चाहिँ मेरो एउटा सोच छ। अनि कसरी चाहिँ हामीले आउने पिँढीहरूलाई प्रभुको सेवाकाईमा सानैदेखि त्यो माहौलमा त्यो शिक्षामा हुर्काउन सक्छौँ?
मलाई कहीँ न कहीँ यस्तो लाग्दछ है पास्टर बाबु, मैले देखेको छु हामी आमा बाउ चाहिँ जो राम्रो पढ्ने हुन्छ त्यो चाहिँ नोकरी गरोस्, नराम्रो पढ्नेहरू चाहिँ सेवकाईमा जाओस्, काम नलाग्ने चाहिँ सेवकाईमा जाओस्।
हजुर, काम नलाग्ने मान्छे।
हाम्रो त्यो प्रकारको मेन्टालिटी हुँदछ।
हजुर
तर हाम्रो मेन्टालिटी चाहिँ अपोजिट हुनु जरुरी छ है।
हजुर।
त हामीले चाहिँ ट्यालेन्टेड मान्छे सेवकाईमा जानु पनि जरुरी छ है। अब नजान्नेहरू पनि नभनेको होइन, उनीहरू पनि जानु सक्छन्, तर उनीहरूको कल, उनीहरूको बोलावट परमेश्वरले भन्दछ नि, God calls the qualified and unqualified, but it is God who qualifies the unqualified भन्दछ। परमेश्वरले योग्य अयोग्यलाई दुइटैलाई बोलाउनुहुन्छ, तर परमेश्वरले नै अयोग्यलाई योग्य बनाउनुहुन्छ। त भन्नुको अर्थ यो हो कि परमेश्वरको सेवकाईको लागि चाहिँ हामीले चाहिँ कोही पनि परमेश्वरको सेवकको लागि आउन सक्नुहुन्छ, योग्यताको आधारमा होस् या जस्तो भए पनि क्या।
तपाईँले अघि भन्दै गर्दाखेरि अयोग्यहरू या त काम नलागेको मान्छेहरू चाहिँ सेवाकाईमा पठाउने मान्छेको एउटा इच्छा देख्छौँ। अनि कतिचोटि सेवाकाईको बारेमा कुरा गर्दै गर्दा मैले पनि सुनेको छु कि प्रभुको चेलाहरू पनि त अनपढ थिए भन्ने कतिले गर्छ नि कुरा होइन। तर मैले हेर्दै गर्दाखेरि प्रभुको चेलाहरूले पनि जुन चाहिँ बेसिक शिक्षा चाहिँ लिएको थियो जस्तो लाग्छ। किनभने प्रभुको चेलाहरूले नभए पत्रुसले आफ्नो पत्र लेख्न सक्ने थिएन होला, ऊ अनपढ भएको भए त होइन। यसै कारण कतिचोटि चाहिँ मान्छेले त्यो कुरोलाई पनि हेर्छ, प्रभुको चेलाहरू पनि अनपढ थिए त भन्ने। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा तपाईँले याद गर्नुहोस्, प्रभुको चेलाहरू त्यति साह्रो शिक्षित त थिएनन्, तर 3 साल उनीहरू प्रभुको साथसाथ हिँडेका थिए।
शिक्षा दिनुभयो।
यो 3 साल चाहिँ उनीहरूको शिक्षाको समय थियो, बुझ्नुभयो? र परमेश्वरले त्यो 3 सालमा उनीहरूले प्र्याक्टिकल पनि सिकाउनु भयो, थियोरिटिकल पनि सिकाउनु भयो।
हजुर,
र सांसारिक शिक्षामा होइन, तर उनीहरूले परमेश्वरले उनीहरूले आत्मिक शिक्षामा उनीहरूलाई बढाए। र तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने जब सुसमाचार प्रचार गरिरहेको थियो पत्रुसहरूले, तब उनीहरूले भन्दछ, यो फरिसीहरूले भने यिनीहरूले चाहिँ कहाँबाट यस्तो ज्ञान पायो भन्दाखेरि उनीहरूले भन्छ, then they knew that they were with Jesus.
अचम्म परेको छ। अनि त्यहाँ एक ठाउँमा त संसारलाई उल्टापल्टा पार्नेहरू पनि भनेको छन्।
त उनीहरूले त्यहाँनिर वचनमा लेखेको छ, प्रेरितको पुस्तक प्रोबेबली च्याप्टर 3 हुनुपर्छ, मलाई पनि त्यति साह्रो याद आएको छैन, सरी फर that. तर त्यहाँनिर लेखिएको छ कि तब उन्हें मालुम हुआ कि वे येशू के साथ रहते थे। त उनीहरू चाहिँ येशूसँग रहेर 3 साल शिक्षा पाएको थिए, उनीहरू अशिक्षित एक्चुअली थिएन।
हजुर
हुनसक्छ उनीहरू ठुला ठुला राइटर नहोला, ठुला ठुला उनीहरूले मतलब डिग्रीहरू नहोला, तर त्यो 3 साल उनीहरूको लागि प्रभुसँग बिताएको शिक्षा थियो उनीहरूको लागि। त मेरो हिसाबमा चाहिँ शिक्षा पनि जरुरी छ है। तर यो होइन कि प्रभुले अशिक्षितलाई प्रयोग गर्नुहुन्न भनेको होइन।
हजुर। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि हिजोआज हामी प्राय युट्युबमा, सोसल मिडियामा धेरै यस्ता प्रभुका दासहरू देख्छौँ, हाम्रो जवानहरूले पनि देख्छन्, जवान भाइ बहिनीहरूले टिपटप भएको मानिसहरू होइन, जो चाहिँ के भन्छ धनी छन्। अनि तिनीहरूलाई हेरेर हाम्रो आउने भावी पुस्ताहरू चाहिँ कतै भ्रममा परिरहेको अथवा साँचो सेवकाई चाहिँ त्यो साँचो सेवकाईको सफलतालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले भन्नुभयो टिपटप भन्नुभयो है, अब कुन सन्दर्भमा मलाई त्यति उयो भएन, तर मेरो हिसाबमा चाहिँ एउटा परमेश्वरको दास चाहिँ सफा हुनु जरुरी छ।
होइन, मतलब मेरो सन्दर्भ चाहिँ धनी मानिसहरू मात्रै प्रभुको जनहरूलाई चाहिँ एकदमै लग्जरिस प्रकारको अहिले सोसियल मिडियामा पनि प्रस्तुत गरेको हामी देख्छौँ।
हजुर हजुर, हेर्नुहोस्, त्यो एकदमै ठुला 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 चर्चमा प्रचार गर्नेहरू नै सक्सेस हो भन्ने होइन।
हजुर,
हेर्नुहोस् है, धेरै यस्ता छन् जसले चाहिँ परमेश्वरको सेवकाई गरे, तर उनीहरूको नाम अहिलेसम्म पनि
त्यही त, सफल सेवकाईको मापदण्ड चाहिँ सम्पत्ति हो कि परमेश्वरसँगको वफादारी हो?
परमेश्वरसँगको वफादारी हो। हेर्नुहोस्, जब तपाईँले भन्नुहुन्छ नि, जब तपाईँले परमेश्वरसँग वफादारीको साथ रहनुहुन्छ, जब परमेश्वरको सेवा, परमेश्वरसँगको सम्बन्ध जब तपाईँ हुनुहुन्छ नि, त्यति बेला चाहिँ त्यसको साथसाथमा फल पनि तपाईँले देख्न सक्नुहुन्छ है।
अवश्य पनि।
त्यो कुरा छ। र विशेष गरी हिजोआज चाहिँ अब यति साह्रो मानिसहरू सोच्दछ, ठुल्ठुला प्रचारकहरूलाई देखेर सोच्दछ उनीहरू सक्सेस हुन्, तर परमेश्वरको यस्ता धेरै दासहरू छन् जो साइकलमा बसेर परमेश्वरको सेवकाई गरिरहेका छन्। मलाई लाग्छ है कि उनीहरू पनि परमेश्वरको अगाडि चाहिँ त्यति नै प्रिसियस हुनुहुन्छ है, र उनीहरूको सक्सेसलाई परमेश्वरले हेर्नुहुन्छ।
अवश्य।
The success is not measured but what you can see, but what God sees. क्या
अनि अन्तमा आइपुगेको छौँ हामी पोडकास्टको। अनि तपाईँलाई एक दुईवटा प्रश्न अझै थपेर हामी पोडकास्टलाई सक्नेछौँ। त्यो चाहिँ के भन्दाखेरि, यदि आज परमेश्वरले ती प्रभुका दासहरूको जीवनबाट त्यो सुख सुविधा, धन सम्पत्ति, त्यो स्वास्थ्य सबै कुरो हटाइदियो भने चाहिँ के तिनीहरूको सेवकाई, तिनीहरूको जुन चाहिँ आराधना छ त्यत्तिकै रहन्छ?
तपाईँको विश्वासको माथि आधारित छ है। तपाईँको विश्वास, यदि तपाईँको विश्वास, तपाईँको चाहना भौतिक कुरामा छ, सांसारिक कुरामा छ भने चाहिँ अवश्य पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
हजुर
तर यदि तपाईँको चाहना, तपाईँको सेवकाई, तपाईँको समर्पण परमेश्वरसँग छ भने सबै कुरा बितेर गए तापनि तपाईँको सम्बन्ध परमेश्वरसँग बित्ने छैन।
हजुर।
तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ है। र त्यही हो, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँले सेवकाई चाहिँ के को लागि गरिरहनु भएको छ? यदि तपाईँले सेवकाई प्रस्पेरिटीको लागि गरिरहनु भएको छ भने चाहिँ हुँदैन।
कतिजना प्रभुको दासहरू मैले देखेको छु, तिनीहरूको सेवकाईको उच्चतम अवस्थामा पुगेर फेरि हरास भएर सेवकाईबाट पछि हटेको। अनि त्यस्तो सेवकाईहरूले चाहिँ हामी यही देख्छौँ कि सम्पन्नता हुन्जेल, आशिष पाइन्जेल, सहयोग पाइन्जेल चाहिँ प्रभुको सेवा गर्ने अनि दुःख कष्टमा चाहिँ सेवकाईबाट भाग्ने। यो चाहिँ वास्तवमा त परमेश्वरको सेवा भएन। उसले चाहिँ परमेश्वरले के दिन्छ भन्ने कुरोको पछि मात्रै लागेको, परमेश्वरलाई के दिन्छु भन्ने चाहिँ उसमा नभएको अवस्था देख्छौँ हामी।
हजुर, हामी त्यस्तो धेरैहरू छौँ जसले चाहिँ अब पाउँदाखेरि चाहिँ आजकलको सबभन्दा पहिला क्वेसन चाहिँ के आउँछ भन्दाखेरि, जब सेवकाईको प्रश्न आएपछि पहिला युथहरूले सोध्दछ, what I get, what I will get, हामी के पाउनेछौँ, कति पाउनेछौँ है, कस्तो स्यालेरी प्याकेज हुनेछ, त्यो प्रकारको सोच विचारहरू हुँदछ आजकलको जमाना अहिलेको हेर्नु गयो भने। र तर हाम्रो सेवकाई चाहिँ कति पाउँछु भन्ने कुरा होइन, कति दिन्छु भन्ने कुरा हुनुपर्छ, म प्रभुको लागि के गर्छु भन्ने कुरा, र त्यस कुरामा हाम्रो फोकस चाहिँ हुनुपर्छ। र यदि तपाईँको त्यस कुरामा फोकस छ भने तपाईँको केही नभए पनि तपाईँले गर्नुहुन्छ, तर तपाईँको फोकस कहाँ छ?
हजुर। अर्थात् सुरुमा तपाईँले भन्नुभएको थियो नि सन्तुष्टिसहितको भक्ति भन्ने कुरो, त्यही कुरो अन्तमा लागु हुन्छ। जसरी पावलले भनेको थिए, म जस्तो सुकै दुःख कष्टमा पनि म परमेश्वरको सेवा गर्छु भनेर।
हजुर
त्यो कुरो चाहिँ हामीमा पनि हुनुपर्छ, अहिलेको सेवकाईमा पनि प्रभुको दासहरूमा हुनुपर्छ भन्ने कुरो चाहिँ अवश्य पनि तपाईँलाई पनि लागेको हुनुपर्छ।
हजुर, हामी चाहिँ हर परिस्थितिमा परमेश्वरको साथमा हिँड्नु नै हाम्रो लागि असल सेवकाई हो। र हामी सेवकाई चाहिँ हामीले के पाउनुको लागि हामी गरिरहेका छैनौँ है। यदि तपाईँको हृदयमा परमेश्वरको सेवकाई गर्ने, आत्मा जित्ने भोक छ भने त्यो भोक चाहिँ केवल र केवल त्यही कुराले नै मेटिनेछ, सांसारिक कुराले कहिले पनि मेटिने छैन।
हजुर हजुर।
र यदि तपाईँको सेवकाईको लागि भोक छैन तर सांसारिक कुराको भोक छ भने तपाईँको चाहिँ कहिले पनि त्यो सांसारिक कुराले चाहिँ मेटिने चाहिँ कहिले पनि छैन।
तपाईँले भन्दै गर्दाखेरि जस्तै यदि हामी भौतिक कुरोहरूको पछि लाग्छौँ भने चाहिँ बाइबलमा एउटा प्रभुले दृष्टान्त भन्नुभएको छ तोडाको। त्यो कम्ती तोडा पाउने मान्छेले चाहिँ लुकाएर राखे, काम लाएन भने जस्तै कतिचोटि हामी पनि त्यस्तै हुन्छौँ। थोरै कुरो पाउँदा चाहिँ प्रभुको काम नगर्ने, धेरै पाउँदा मात्रै काम गर्ने। जस्तै त्यहाँ एउटा तोडा पाउने मान्छेले चाहिँ तोडा लुकाएर राख्यो, उसले काम गरेन। अनि यही के भन्छ व्यवहारहरू आजको प्रभुको दासहरूमा पनि हामी कतिचोटि देख्छौँ।
हजुर, परमेश्वरले त्यो तोडाको उखानको विषयमा भन्नु गयो भने परमेश्वरले हामीलाई जति दिनुभएको छ त्यस कुरालाई हामीले प्रयोग गर्नु जरुरी छ है। कति धेरै दियो त्यो छैन, तर कम्ती नै भए पनि हामीले चाहिँ परमेश्वरको सेवा कार्यले चाहिँ हामीले गरिरहनु जरुरी छ। र म चाहिँ मान्छु, मेरो व्यक्तिगत विचार यो छ, मेरो पर्सनल एक्सपिरियन्स पनि छ, परमेश्वरले चाहिँ हरेकको जरुरतलाई पुरा गर्नुहुन्छ। God provides your need not the greed भन्छ कि है। परमेश्वरले चाहिँ हाम्रो खाँचो अवश्य पनि दिनुहुनेछ। म यो भन्दिनँ कि सेवकाई गरेपछि तपाईँ हमेसै गरिब रहनुहुन्छ, त्यो पनि होइन।
हजुर
यदि तपाईँलाई जरुरत छ भने परमेश्वरले जुटाउनुहुनेछ, तर त्यो कुरा साँच्चैकै जरुरत हो। त्यो चाहिँ भन्दछ नि आज, हामी यर्मियाको पुस्तकमा हेरेर मन चाहिँ धोकेबाज छ भनिकन है।
हजुर हजुर
त हामीलाई चाहिँ मनले लाग्छ कि यो कुरा चाहिँ मलाई एकदम जरुरत छ, तर वास्तवमा त्यो जरुरत होइन, त्यो चाहिँ के अरे चाहना मात्र हो।
हजुर
र परमेश्वरले चाहना होइन, जरुरत त हेर्नुहुन्छ। तपाईँलाई लाग्छ मलाई जरुरत छ भनेर, but God knows whether it is your need or greed. त्यसै कारणले गर्दाखेरि प्रभुमा विश्वास राख्नुहोस्, प्रभुमा सेवकाईमा लागिरहनुहोस्, परमेश्वरले तपाईँको खाँचो हेर्नुहुन्छ। परमेश्वर दुष्ट पनि हुनुहुन्न नि, परमेश्वर त प्रेमिलो परमेश्वर हुनुहुन्छ। परमेश्वर जान्नुहुन्छ तपाईँको खाँचोहरूलाई, र परमेश्वरले तपाईँलाई कहिले भोको पनि राख्नुहुन्न है। कहिले भोक पनि होला होइन, तर हमेसा त त्यो स्थितिमा राख्नुहुन्न नि है।
हजुर हजुर
कुनै दिन तपाईँ हुनसक्छ, कुनै दिन तपाईँको परिस्थिति हुनसक्छ, तर हमेसा तपाईँलाई भोकै राख्नुहुन्न, हमेसा तपाईँले नाङ्गो राख्नुहुन्न होइन।
अवश्य।
र परमेश्वरले चाहिएको कुरा दिनुहुन्छ। र यदि तर हाम्रो चाहनालाई चाहिँ हामीले के अरे चाहना भनौँ, वान्ट भन्छ नि है, त्यस कुरालाई यदि हामी बेसी ध्यान दियो भने चाहिँ सायद हाम्रो चाहिँ फोकस परमेश्वरदेखि
आवश्यकताभन्दा बढी कुरोको चाहना चाहिँ गर्नु भएन हामीले।
त्यो परमेश्वरलाई थाहा छ। हामीलाई पनि हामीलाई चाहिँ लाग्छ नि सबै कुरा हाम्रो जरुरत हो भनिकन है, आवश्यकता हो भनिकन।
हजुर हजुर। जत्रो ठुलो च्यादर त्यति नै खुट्टा पसार्नु भन्छ नि होइन, त्यस्तै चाहिँ हुनु पर्यो।
हजुर,
हुन्छ त, अन्तमा हाम्रो यो पोडकास्ट हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई निचोडमा तपाईँले केही भन्न चाहनुहुन्छ, उनीहरूलाई एउटा सन्देश दिन चाहनुहुन्छ जसले गर्दा चाहिँ उहाँहरूले पनि जीवनमा त्यही विश्वासको साथमा अगाडि बढ्न सकोस्।
अन्तमा म यही भन्न चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई, प्रभुमा विश्वास राख्नुहोस् है, र एउटा साँचो स्टिवर्ड बन्नुहोस्, भण्डारेपन गर्नुहोस् होइन, र परमेश्वरलाई आफ्नो हृदय दिनुहोस् है, र सांसारिक कुरा होइन तर परमेश्वरको पछि लाग्नुहोस्, र परमेश्वरले सबै कुरा जे जति तपाईँलाई खाँचो छ, जरुरत छ, प्रभुले त्यो दिनुहुन्छ। हाम्रो विश्वास प्रभुमा दरिलो हुनु जरुरी छ है। र हामीले जे जति पनि हामीले जीवनमा गर्दछौँ त्यो चाहिँ परमेश्वरको लागि हामीले गर्नु जरुरी छ।
हजुर
हामी जे पनि दिन्छौँ, हामीले यो भन्न सक्दैन कि मैले दिएँ भनेर, किनभने परमेश्वरलाई हामी दिनै सक्दैन है। त्यसै कारणले गर्दाखेरि आजको यो जुन चाहिँ विषय थियो, विशेष हाम्रो स्टिवर्डसिप र प्रस्पेरिटी गस्पेलमा यो विषयमा चाहिँ म यति नै भन्न चाहन्छु, your suffering doesn't mean that God is not with you. तपाईँको दुःखको मतलब यो होइन कि परमेश्वर तपाईँसँग हुनुहुन्न। परमेश्वर त्यो दुःखको बिचमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र अन्तिममा म यो भन्न चाहन्छु, भजन सङ्गीत 23 अध्यायले भन्दछ नि, चाहे म अन्धकारमय घाटी भएर जाउँ तर पनि तपाईँ मेरो साथमा हुनुहुन्छ। धेरैपल्ट हामी परमेश्वरले शान्त पानीमा डोर्याउनुहुन्छ, धेरैपल्ट परमेश्वरले हरियो हरियो खर्कमा परमेश्वरले लानुहुन्छ, तर धेरैपल्ट परमेश्वरले हामीलाई अँधेरो घाटीबाट लानुहुन्छ।
हजुर हजुर हजुर
त्यो अँधेरो घाटीमा हुँदाखेरि चाहिँ प्रभुमा भरोसा राख्नुहोस् है, र प्रभुदेखि चाहिँ टाढो नहुनुहोस्।
यस।
एउटा असल भण्डारेपन भएर हामी प्रभुमा विश्वास राखौँ अन्तिम साससम्म। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद रेभरेन्ड नवीन नार्चिनारीज्यू, यसरी हाम्रो पोडकास्टमा आएर आफ्नो बहुमूल्य सुझावहरू, बहुमूल्य कुराहरू राखिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जयमसीह, धन्यवाद। Thank you.
प्रियहरू, येशू ख्रीष्ट हाम्रो ब्याङ्क ब्यालेन्स बढाउन होइन, तर हाम्रो पापको ऋण तिर्न क्रुसमा मर्नुभयो। साँचो आशिष भनेको स्वर्गमा जम्मा गरिने धन हो, जुन कहिले नाश हुँदैन। यो भिडियोले तपाईँको आँखा खोल्यो भने यसलाई अरू विश्वासीहरूसम्म पनि पुर्याउनुहोस्, ताकि कोही पनि समृद्धिको नाममा भ्रममा नपरोस्। अर्को भागमा हामी चर्चा गर्नेछौँ विभिन्न विषयहरूमा। तबसम्मको लागि बिदा चाहन्छौँ। जयमसीह।